भाइ बहिनीहरू, तपाईँले अहिले एटेन्ड गर्न लागिरहनु भएको यो क्लास 10 SEE based English class भनेको चाहिँ हाम्रो पढाइ मन्त्रको मिस आवृत्ति ढुङ्गेल म्यामको चाहिँ ओरिएन्टेसन सेसन हो, जहाँ चाहिँ अनलाइक तपाईँको क्लास 10 को रेगुलर क्लास जुन तपाईँले आफ्नो स्कुलमा एटेन्ड गर्नुहुन्छ, यो क्लासमा चाहिँ म्यामले तपाईँहरू सबैजनालाई किन चाहिँ 80,000 जना भन्दा बढी विद्यार्थीहरू फेल भए लास्ट इयरको एसईको बोर्ड एक्जामिनेसनमा, इङ्ग्लिसको करिकुलममा, इङ्ग्लिसको सिलेबसमा विद्यार्थीहरूलाई के कस्तो प्रब्लम्सहरू हुन्छ र त्यो प्रब्लम्सहरूको सोल्युसन के कस्तो, फ्री राइटिङमा तपाईँले कसरी झुक्याउँछ, ग्रामरमा तपाईँले कसरी झुक्याउँछ, टाइम म्यानेजमेन्ट कसरी गर्ने इङ्ग्लिसको एक्जामिनेसनमा र मोस्ट इम्पोर्टेन्टली इङ्ग्लिसमा कसरी 4 GPA ल्याउने म्यामले सर्लक्कै छर्लङ्ग पारिदिनु भएको छ सबैजना भाइ बहिनीहरूलाई। यदि तपाईँहरू पनि हाम्रो पढाइ मन्त्रको म्यामको लाइभ क्लासेसहरू एटेन्ड गर्न चाहनुहुन्छ, उहाँको रेकर्डेड सेसन्सहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ सिधै गएर डिस्क्रिप्सनमा दिएको www.padhaimantra.com मा गएर रेजिस्टर गर्न सक्नुहुन्छ इनरोलमेन्टको लागि, अथवा यी स्क्रिन तल दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर अहिले नै इनरोल गर्न सक्नुहुनेछ। Now without any delay, let's start our today session. नमस्कार, म अनुराग सिलवाल। आज शनिबारको दिन कार्तिक 29 गते। दाइ यार, पढाइ मन्त्रको हरेक शनिबार त टपर्स मास्टर क्लासको सेसन हुनुपर्ने होइन र? आज त खोइ त अनि हिजो पोस्टर पनि रिलिज भएन पढाइ मन्त्रको अफिसियल इन्स्टाग्राम युट्युब पेजेसहरूबाट, त्यसपछि हामीले केही अपडेट पनि पाएनौँ। खोइ त दाइ, हामीहरूलाई त 4 GPA ल्याएको टपर चाहियो, शनिबारको दिन छ आज, प्लिज दाइ भनेर धेरैजना स्टुडेन्ट्सहरूले मलाई रिक्वेस्ट गरिरहनु भएको थियो हिजोको हाम्रो एकदमै अनौठो पोस्ट देखिसकेपछि चाहिँ। सो म अगाडि नै तपाईँहरूले एउटा डिस्क्लेमर दिन चाहन्छु कि आजको सेसन भाइ बहिनीहरू हेर्नुहोस्, हाम्रो regular toppers master class session जतिकै तपाईँलाई अथवा त्योभन्दा बढी पनि हेल्पफुल हुन गइरहेको छ। किन भन्दाखेरि हेर्नुहोस्, अब I don't know तपाईँहरूले अलिकति यो स्टुडेन्ट लेभलमा डाटा एनालाइसिस गर्नुभएको छ कि छैन होइन। जस्तो नमानौँ हामीहरू ऱ्यान्डमली स्ट्रिटमा गयौँ रे, अनि कुनै एउटा क्लास 10 पढ्ने एसईको स्टुडेन्टलाई एउटा क्वेसन सोध्यौँ रे। अब तपाईँले मेरो I guess 2 हो कि 3 वर्ष अगाडिको एउटा स्ट्रिट इन्टरभ्यू भिडियोमा पनि हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ मैले एक्ज्याक्टली एक्जाम हल बाहिर स्टुडेन्टको एसई सकिसकेपछि सबसे कुन विषय गाह्रो लाग्यो भनेर सोद्धाखेरि चाहिँ हरेक ब्याचको धेरै जस्तो विद्यार्थीहरूले भन्ने विषय भनेको चाहिँ दाइ मलाई त सबैभन्दा गाह्रो कि त कम्पलसरी म्याथमेटिक्स लाग्छ कि त साइन्स लाग्छ भनेर भन्नुहुन्छ। अब let's come to last इयरको data है। 2081मा चाहिँ के भएको थियो त भाइ बहिनीहरू? तपाईँहरू एकचोटि गएर रिसर्चहरू अलिकति आफ्नो साइडबाट गर्नुहोस्, you will see that yes compulsory म्याथमेटिक्समा 1,28,000 जनाभन्दा बढी विद्यार्थीहरूको चाहिँ एनजी आएको थियो, अथवा फेल हुने विद्यार्थीहरूमध्ये 75% विद्यार्थीहरू म्याथमेटिक्समै फेल भएका थिए है। भने अर्को विद्यार्थीलाई गाह्रो लाग्ने विषय साइन्सको डाटाको कुरा गर्छौँ भनेदेखि चाहिँ साइन्समा भाइ बहिनीहरू if you look at the data 79,000 जनाभन्दा बढी विद्यार्थीहरू फेल भएका थिए। हेर्नुहोस्, विद्यार्थीहरूलाई सबैभन्दा गाह्रो लाग्ने अथवा अलिकति हाइप्ड विषय भनेको चाहिँ सिम्याथ र साइन्स मात्र थियो। तर लास्ट इयरकै डाटा तपाईँ हेर्नुहुन्छ भनेदेखि साइन्स जुन विद्यार्थीले यस्तो धेरै ओभर हाइप गरेका छन्, गाह्रो छ दाइ मलाई त केही पनि आउँदैन, chemistry physics biology blah blah भन्दै, तर योभन्दा पनि एउटा यस्तो विषय छ जसलाई चाहिँ प्रत्येक वर्ष स्टुडेन्ट्सहरूले धेरै नै अन्डर रेट गर्छन्, त्यो भनेको कम्पलसरी इङ्ग्लिस। डाटा हेर्नुहोस् भाइ बहिनीहरू, अघिल्लो वर्ष साइन्सभन्दा बढी विद्यार्थीहरूको एनजी आएको विषय भनेको चाहिँ थियो कम्पलसरी इङ्ग्लिस हो। अङ्ग्रेजीमा 80,000 भन्दा बढी विद्यार्थीहरूको एनजी आएको थियो लास्ट इयर। अब हेर्नुहोस्, म 2072 ब्याचको स्टुडेन्ट थिएँ, ठिक छ, स्कुलमा, अनि हामीहरूभन्दा 71सम्म, 2071सम्म जो जो हाम्रो सिनियरहरूले एसईई पनि थिएन त्यति बेला, एसएलसी एक्जामिनेसन दिए, उहाँहरूले एउटा के सजिलो चिज अभाइलेबल थियो, के सजिलो अप्सन अभाइलेबल थियो भन्दा यदि उहाँहरूलाई ल्याङ्ग्वेज सब्जेक्ट मानौँ इङ्ग्लिस, नेपाली, सामाजिक ब्ला ब्ला गाह्रो लाग्थ्यो भनेदेखि they could have easily skip those subject र आफ्नो म्याथ, ओ म्याथ, साइन्स अथवा यो क्यालकुलेसन्स इन्भल्भिङ सब्जेक्टमा चाहिँ राम्रो मार्क्स ल्याएर उहाँहरूले धेरै पर्सेन्टेज ल्याउनुहुन्थ्यो है। इङ्ग्लिसमा 50-60 ल्याएर पनि स्टुडेन्टहरूको 80-81% आइरहेको थियो पर्सेन्टेज सिस्टममा। तर एसई सिस्टममा तपाईँलाई यो फ्लेक्सिबिलिटी छैन। तपाईँले चाहे इङ्ग्लिस होस्, सामाजिक होस्, नेपाली होस्, म्याथ होस्, साइन्स होस्, सबैलाई बराबरी ट्रिट गरेर सबैमा 4 GPA ल्याउनु भयो भने मात्र अल्टिमेटली तपाईँको 4 GPA आउँछ। र जुन इन्टेन्सनले I know हाम्रो भाइ बहिनीहरू पढाइ मन्त्र कम्युनिटी जोइन गर्नुभएको छ यो ब्याचको इग्नाइट 4.0 ब्याच कार्तिक 9 गतेबाट, तपाईँहरू पनि पासै मात्र हुन त कसैले पनि पढाइ मन्त्र जोइन गरिरहनु भएको छ भन्ने मेरो एक्सपेक्टेसन चाहिँ छैन है। हामीहरू सबैजना स्ट्रेस नलिकन आफ्नो एउटा गोल चाहिँ 4 GPA नै ल्याउँछौँ।
एकदम चिलमा एकदम मेहनत गरेर एक्जाम सेन्ट्रिक भएर बुझेर पढ्छौँ भन्ने इन्टेन्सनले हामीहरूले पढाइ मन्त्र कम्युनिटी जोइन गरेका हौँ। सामाजिक, त्यसपछि सिम्याथ, त्यसपछि साइन्सको क्लासेसहरू तपाईँले रेगुलरली पनि लिइरहनु भएको छ भने अब आजको सबैभन्दा ठुलो अनाउन्समेन्ट, नेक्स्ट मन्थबाट अब कार्तिक यो मन्थ भइहाल्यो, कार्तिक 9 देखि मङ्सिर 9 भने मङ्सिर 9 पछिको अब आगामी पढाइ मन्त्रको सेसन्समा चाहिँ हामीहरूले त्यही भएर कम्पलसरी इङ्ग्लिस सब्जेक्ट पनि हामीहरूको सिलेबसमा हामीहरूको यो इग्नाइट 4.0 पढाइ मन्त्रको ब्याचमा चाहिँ इन्क्लुड गरिसकेका छौँ, जहाँ चाहिँ हामीहरूले एकदमै इङ्ग्लिस सब्जेक्टको एक्सपर्ट, निकै नै एक्सपिरियन्स्ड र धेरै नै यो विषय अन्तर्गत एक्सपर्टिज क्यारी गर्नुभएको, धेरै कम्पिटिसन्सहरू जित्नुभएको, धेरै स्पिच कम्पिटिसन्सहरूमा पार्टिसिपेट गर्नुभएको यस्तो एउटा स्पिक्स पर्सन अथवा यस्तो एक दुईवटा टिचर म्याम तपाईँहरूलाई हामीहरूले लिएर आएका छौँ हाम्रो पढाइ मन्त्र कम्युनिटीमा, who I want to introduce all today. She is Miss Aavriti Dhungel ma'am. I want to welcome you to Padhai Mantra Ignite 4.0 batch ma'am. तपाईँलाई स्वागत छ। आफ्नो थोरै इन्ट्रोडक्सन दिनुहुन्छ म्याम हाम्रो यो ब्याचको स्टुडेन्ट्सहरूलाई?
सबैजना नमस्ते, मेरो नाम चाहिँ आवृत्ति ढुङ्गेल र I will be guiding you through English है। सबैजनालाई इङ्ग्लिस सजिलो लाग्छ भन्ने हुँदैन, कसैलाई धेरै सजिलो लाग्छ, कसैलाई धेरै गाह्रो लाग्छ। र इङ्ग्लिसलाई आफ्नो साथी ठान्ने मान्छेहरूलाई I am here, तपाईँहरूले आफ्नो बेस्ट फ्रेन्ड ठान्नुहुन्छ भनेर बेस्ट फ्रेन्ड ठान्ने बनाउँछु म। र जसलाई इङ्ग्लिस त मेरो एनिमी हो, मेरो त केही बुझ्दै बुझ्दिनँ जस्तो लाग्ने चाहिँ म साथी बनाउँछु, साथी बनाउने कोसिस गर्नेछु। र that's all I have to say about me.
Thank you so much ma'am for your introduction. र पक्कै पनि भाइ बहिनीहरू जसलाई इङ्ग्लिसको ग्रामरहरू गाह्रो लाग्छ, I am studying right now, am not I भन्ने टाइपको सिली मिस्टेक्सहरू गर्नुहुन्छ स्टुडेन्ट्सहरूले क्वेसन ट्याक्स जस्तो क्वेसनहरूमा, अथवा I am eating the apple टाइपको हाम्रो मिस्टेक्सहरू गर्नुहुन्छ ग्रामेटिकल सेक्सनमा, direct speech, indirect speech, active voice, passive voice, जे जस्तो कन्फ्युजन्सहरू थियो, अथवा यो मार्क्स तान्ने, हेर्नुहोस् ग्रामेटिकलमा मार्क्स तान्ने क्वेसन्सहरू भनेकै यस्तै हो, तपाईँले यसमा मिस्टेक गरेर तपाईँको क्वेसन गइरहेको छ भनेदेखि she is here. Seen unseen प्यासेभको तपाईँलाई केही पनि कन्सेप्ट छैन, दाइ दिदी कसरी चाहिँ यो सिन प्यासेज अनसिन प्यासेजलाई चाहिँ म अलिकति इन्टरप्रेट गरेर यसको आन्सर लेखौँ, she is here for you. Similarly राइटिङ्सहरूमा होइन, यसै कसरी लेख्ने त, एउटा प्रपर कति पाना लेख्ने, कति वर्ड्स लेख्ने, के के मिस्टेक्स गर्नु हुँदैन आन्सर प्रेजेन्टेसनमा इङ्ग्लिसको, यो सबैको गाइड दिनुको लागि चाहिँ आवृत्ति म्याम यतापट्टि उपस्थित भइसक्नु भएको छ हाम्रो यो इग्नाइट 4.0 ब्याचमा। र before we begin this conversation ma'am, I just want to ask you, हाम्रो अघिल्लो वर्ष 2081 ब्याचमा चाहिँ तपाईँको एनालाइसिसमा किन चाहिँ 80,000 भन्दा, which is a very big number right, 80,000 जना भन्दा बढी स्टुडेन्ट्सहरूको चाहिँ इङ्ग्लिसमा चाहिँ एनजी आयो, उनीहरू फेल भयो, रिएक्जाम एटेम्प गर्नु चाहिँ किन पर्यो त?
फर्स्ट अफ अल त इङ्ग्लिस भनेको धेरैजना स्टुडेन्टहरूले लिनु भनेको एकदम लाइट सब्जेक्ट हो क्या। इङ्ग्लिसै त हो नि, गरिहालिन्छ नि, के गाह्रो छ र इङ्ग्लिस पढिरहेको त हो नि भन्ने चाहिँ धेरैको सोच हुन्छ क्या। अनि के हुन्छ, एक दिन अगाडि पढ्ने जुन हाम्रो कन्सेप्ट छ होइन अहिलेको हाम्रो जेनेरेसनको, तिनीहरूको चाहिँ के हुन्छ, एक दिन अगाडि हाम्रो ग्रामरको 14वटा टपिक्स आउँछ है, त्यो अहिले हामी पछि डिस्कस गर्छौँ। त्यसपछि स्ट्रक्चर राइटिङ हुन्छ, अनि त्यो के हुन्छ, एक दिन अगाडि त भ्याइँदैन नि त, अनि के हुन्छ अनप्रिपेयर भइन्छ। अनि त्यसपछि इक्जाममा जाँदाखेरि केही पनि गर्न सकिँदैन, फर्स्ट क्वेसन हेऱ्यो केही गर्न सकिँदैन, माइन्ड ब्ल्याङ्क हुन्छ, इक्जाम खत्तम भइहाल्यो होइन। दोस्रो भनेको चाहिँ सानैदेखि ग्रामरको बेस हुँदैन क्या, बेस नै हुँदैन, त्यही इङ्ग्लिस लाइट सब्जेक्ट लियो अनि एक्कासी कोअपरेट गर्न पनि गाह्रो हुन्छ, त्यो भएर पनि हो। अर्को भनेको खासमा भन्न मिल्छ मिल्दैन, तर नेपालमा कतिपय ठाउँमा चाहिँ के हुन्छ, टिचरहरू, इङ्ग्लिस टिचरहरू आफैलाई नै इङ्ग्लिस बोल्न नै नआइरहेको हुन्छ क्या। अनि बोल्न आउने पनि धेरै पढेको टिचरहरूलाई पनि कन्सेप्ट दिन नआउने, वा स्टुडेन्ट र टिचरको भाइब्स भन्छौँ अहिले हामी त जेन्जी भयौँ हामी सबैजना है। हाम्रो जेन्जी भाइ बहिनीहरूले चाहिँ के हुन्छ, टिचिङ एन्ड लर्निङ प्रोसिजरमा खास राम्रोसँग इन्भल्भ नभएर पनि के हुन्छ, इङ्ग्लिस राम्रै हुँदैन क्या। त्यसले गर्दाखेरि पनि इक्जाम बिग्रिन्छ, त्यसले गर्दा पनि एनजी आएको। अर्को भनेको ल्याक अफ प्र्याक्टिस, त्यही भनिहाल्यो नि, इङ्ग्लिस त हो नि भनेर गर्नुहुन्छ, एस्सेहरूमा प्र्याक्टिसै हुँदैन, लेटर राइटिङहरूमा प्र्याक्टिस नै हुँदैन। अनि के हुन्छ, इक्जाममा गएपछि के लेख्ने के लेख्ने, न फर्मेट थाहा हुन्छ, न के गर्ने थाहा हुन्छ, न ल्याङ्ग्वेज राम्रो हुन्छ है। त्यही हो मेन कारणहरू त, 80,000 भन्दा बढी स्टुडेन्टहरूको एनजी आएको त्यही भएर हुने जस्तो लाग्छ मलाई।
र एक्ज्याक्टली भाइ बहिनीहरू हेर्नुहोस्, इङ्ग्लिस चाहिँ तपाईँहरूले कुनै पनि हालतमा अन्डर एस्टिमेट गर्ने विषय नै होइन। इङ्ग्लिस हेर्नुहोस्, पछि तपाईँ आफ्नो 11 12मा पढ्न जानुहुन्छ, त्यहाँ पनि पहिला सुरु त कम्पलसरी इङ्ग्लिस हुन्छ। जतिसुकै नेपाली स्ट्रिममा पढेको स्टुडेन्ट्सहरू हुनुहोस् तपाईँहरू है। सिमिलरली तपाईँलाई मानव 12 पछि चाहिँ फर्दर अपर्च्युनिटिजको लागि ग्रान्ट पाउनुभयो, फुल ब्राइट स्कलरसिप पाउनुभयो अमेरिका जस्तो कन्ट्रिजहरूमा भनेदेखि त्यति बेला पनि तपाईँको इङ्ग्लिसको प्रोफिसियन्सी राम्रो छैन, स्पिकिङ राम्रो छैन, राइटिङ राम्रो छैन, रिडिङ राम्रो छैन भन्दै त्यता पनि तपाईँ गुल्टिन सक्ने समस्या हुन्छ। अपर्च्युनिस्टिक तपाईँको कम्पिटिसनमा भएको साथीहरूले तपाईँको त्यो अपर्च्युनिटी खाइदिन्छन् हेर्नुहोस्। त्यही भएर सकेसम्म अहिले जल्दो बल्दो उमेरको हुनुहुन्छ, 15-16 वर्ष त हुनुहुन्छ है, मान्छेहरू 30-35 वर्षको उमेरमा इङ्ग्लिस इम्प्रुभ गर्न लागिरहेका छन्। Why not to improve it from this time itself? र पढाइ मन्त्रको स्पेसल कन्भर्सेसनमा म्यामले मलाई के पनि स्पेसली भनिसक्नु भएको छ भन्दा, सर यो ब्याचको स्टुडेन्ट्सहरूलाई म इङ्ग्लिसमा अहिले क्लास 10को सिलेबस मात्र होइन, अब अपकमिङ इयर्समा पनि उनीहरूलाई एकदमै एक्सट्रिमली हेल्पफुल हुने, एकदमै बवाल तरिकामा, यस्तो बवाल तरिकामा इङ्ग्लिस सिकाइदिन्छु कि उनीहरूले मलाई आउँदो आगामी वर्षहरूमा पनि धेरै धेरै सम्झिनेछन् भनेर म्यामले हामीलाई भनिसक्नु भएको थियो। र म्याम अर्को क्वेसन म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँले चाहिँ अब इग्नाइट 4.0 को हाम्रो यो कम्युनिटीमा इन्भल्भ हुनुभएको स्टुडेन्ट्सलाई चाहिँ इङ्ग्लिसमा मेजरली कसरी कन्ट्रिब्युट गर्नुहुन्छ त उहाँहरूलाई हेल्प गर्नको लागि, यसमा अलिकति स्पटलाइट गरिदिनुहुन्छ हजुरले?
मैले जब एसईई दिएँ होइन त्यति बेर र अहिले पनि I'm still a student है। अनि के गर्छु म चाहिँ घोक्ने भनेर भन्छौँ हामी, रट्टा मार्ने भन्छौँ, त्यो मेरो डिक्सनेरीमा चाहिँ छैन क्या। म चाहिँ के हो, कन्सेप्ट बनाउँछु, आफूलाई कसरी सजिलो हुन्छ त्यसरी पढ्ने होइन। मैले 10मा पढ्दाखेरि जे जे मैले टिचर्सहरूबाट कन्सेप्ट लिएँ, आफूले जुन कन्सेप्ट बनाएँ, जुन आफूले आइडिया लिएँ, त्यो चाहिँ मैले फर्स्टमा त भाइ बहिनीहरूलाई त्यही गरी सेयर गर्छु। र के हुन्छ, कन्सेप्ट राम्रोसँग बन्यो भने पछिसम्म त्यो दिमागमा चाहिँ बसिरहेको छ क्या। ए अब के हुन्छ, मैले अहिले कन्सेप्ट दिन्छु भाइ बहिनीहरूलाई है, अब यो त आज त जस्ट इन्ट्रोडक्सन क्लास भयो, नेक्स्ट मन्थदेखि जुन सुरु हुन्छ त्यसपछि के हुन्छ, तपाईँहरूलाई चाहिँ म पढाउने भन्दा बढी पनि कन्सेप्ट दिने, जुन तपाईँको क्लियर नभएको कन्सेप्टहरू छ त्यो क्लियर गराउनुमा चाहिँ बढी फोकस गर्छु है। र के हुन्छ, पछिसम्म तपाईँहरूले एसईई दिँदाखेरिसम्म ए आवृत्ति म्याम यसरी भन्नुभएको थियो भनेर चाहिँ तपाईँहरूले लेख्नु चाहिँ हुन्छ है। र अर्को भनेको मैले दिएको टिप्स एन्ड ट्रिक्स तपाईँहरूले फलो गर्नुभयो भने I assure you that तपाईँहरूको ए प्लस चाहिँ आउँछ, डेफिनेटली इङ्ग्लिसमा आउँछ, केही गाह्रो छैन इङ्ग्लिसमा ए प्लस लिएर आउन। तर त्यसको लागि I am not here to make any fake promises है। तर मलाई चाहिँ के चाहियो, तपाईँहरूको 3 Ds चाहियो, डेडिकेसन, डिटर्मिनेसन र डिसिप्लिन। र मसँग कोअपरेट गर्नु पऱ्यो तपाईँहरूले। अनलाइन भयो भने अहिले हाम्रो जेनेरेसनको चाहिँ के छ, अटेन्सन स्प्यान धेरै नै कम छ क्या पहिलाको भन्दा है। रिल्स हेऱ्यो 15 सेकेन्डको त आउँछ, त्यसमा के हुन्छ, हाम्रो के हुन्छ, अटेन्सन स्प्यान कम हुन्छ, त्यसलाई अलिकति बढाउनु पर्यो अब है भाइ बहिनीहरूले। र मसँग सक्दो इन्टरेक्सन चाहिँ गर्नु पर्यो र जे जे कन्सेप्ट क्लियर छैन, जे जेमा डाउट छ त्यो त मलाई सोध्नुहोस्। And I assure you that you will perform great in your English exams.
Exactly, म फेरि पनि प्रत्येकचोटि मैले रिपिट गर्छु टपर्स मास्टर क्लास सेसन्सहरूमा मेरो, मैले तपाईँको सिम्याथमा 4 GPA ल्याइदिने होइन, निपेश सरले तपाईँको साइन्स सब्जेक्टमा 4 GPA ल्याइदिने होइन, प्रणिल सरले तपाईँको सामाजिकमा 4 GPA ल्याइदिने होइन, आवृत्ति म्यामले तपाईँको एक्जाममा 4 GPA ल्याइदिने होइन, हामी तपाईँको सेन्टरमा गएर तपाईँको साटो एक्जाम दिइदिने होइन। Everything is dependent upon you है, everything is dependent upon you. हामीले भन्दैन मात्र हो, यो इम्पोर्टेन्ट छ, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नुहोस्, टक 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 होइन, मिलाउँदै जानुहोस्, यो भर्याङहरू बनाउँदै जानुहोस्, तपाईँ ट्याक्क टुप्पोमा पुग्न सक्नुहुन्छ भनेर गाइड मात्र गरिदिनु। हेर्नुहोस् त्यो भर्याङ चढ्ने होइन, भर्याङ चढ्दाखेरि कहिले काहीँ लड्न पनि सक्नुहुन्छ, लडिसकेको बेला आफूले आफूले होइन छ्या म त फेरि उठेर जान सक्छु, माथि भर्याङ चढ्न सक्छु भन्ने टाइपको मोटिभेसन आउने। सबै भनेको यो 115 जना भनेपछि 112 जना जो जो हुनुहुन्छ, म आवृत्ति म्याम प्रणिल भाइ बाहेक 112 जना स्टुडेन्ट्सको भित्र चाहिँ त्यो एटिट्युड हुनै पर्यो है। सो 20 मिनट भइसक्यो आजको हाम्रो इन्ट्रोडक्टरी सेसन। अब चाहिँ म ढिला नगरिकन आवृत्ति म्यामलाई एकचोटि स्टुडेन्ट्सहरू जो अलिकति ह्यापाजार्डली इङ्ग्लिसलाई केयरलेस गरिरहनु भएको थियो अथवा राम्ररी पढिरहनु भएको छैन अहिलेसम्म, इङ्ग्लिसै त हो, अन्तिम एक महिनामा फागुन एक महिना पढिदिन्छु, चैतमा एजिपी ल्याउँछु, 4 GPA ल्याउँछु भन्ने स्टुडेन्ट्सहरूलाई चाहिँ एकचोटि बिस्तारै राम्ररी ए होइन सिलेबस चाहिँ यस्तो छ है, इङ्ग्लिसको क्वेसन प्याटर्न चाहिँ यस्तो छ है भन्ने हिसाबको चाहिँ अलिकति इन्ट्रोडक्टरी सेसन देखाइदिनुहोस् म्याम। अनि त्यसपछि स्टुडेन्ट्सहरू those who are interested in asking any questions to Aavriti ma'am about English, you are free to go है त। ल Aavriti ma'am, you can start sharing your screen.
फर्स्टमा हामी क्वेसन प्याटर्न हेरौँ कस्तो आउँछ भनेर है। अनि त्यसपछि सिलेबस के के छ त्यो अनुसार पनि हामी तल तल जाउँला।
हाम्रो एसईमा टोटल 10वटा क्वेसन आउँछ है। अब 9देखि नै यही फर्मेट तपाईँहरूले फलो गर्दै हुनुहुन्छ है। 9मा र 10मा अलमोस्ट उस्तै नै हुन्छ फर्मेट उही हो, क्वेसनको डिफिकल्टी लेभल र अलिकति स्ट्यान्डर्ड चाहिँ अलिकति चेन्ज हुने हो है। So I hope you all are very clear about the question pattern. त्यही पनि म एकचोटि तपाईँहरूले डिस्क्राइब चाहिँ गरिदिन्छु। फर्स्टमा क्वेसन नम्बर 1 र 2मा चाहिँ हाम्रो बुककै के आउँछ, प्याराग्राफ आउँछ क्या, बुककै टेक्स्ट प्याराग्राफ आउँछ है। र त्यसलाई पढेर चाहिँ तपाईँहरूले क्वेसन्सहरू चाहिँ फेस गर्नुपर्छ। सो फर्स्ट टिप मेरो के हो भन्दाखेरि तपाईँहरूले अहिलेदेखि नै के गर्न थाल्नुहोस् भन्दाखेरि बुकको जुन टेक्स्टहरू हुन्छ त्यसमा पनि अलिकति गाह्रो वर्ड्सहरू पनि हुनसक्छ नि त होइन, के के गाह्रो लाग्छ, अझ हाइलाइटेड वर्ड्स हुन्छ इङ्ग्लिसमा त, इङ्ग्लिस बुकमा, त्यसको चाहिँ के गर्ने मिनिङहरू चाहिँ तलपट्टि लेखिराख्ने के। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, मिनिङ क्लियर हुन्छ क्या टेक्स्टको है। भोक्याबुलरी स्ट्रङ भयो भने यस्तो प्याराग्राफहरू होइन, यो सिन र अनसिन टेक्स्टहरू फेस गर्न चाहिँ केही पनि गाह्रो हुँदैन, एकदम सजिलो हुन्छ है। अनि त्यही भएर यो दुइटा चाहिँ हाम्रो बुकबाट आउँछ भनेपछि बुकको पनि के गर्नु पर्यो, टेक्स्टहरू चाहिँ पढ्न थाल्नु पर्यो। इङ्ग्लिसै त हो नि, आज बेलुका पढेर भोलि इक्जाम दिन्छु भनेर चाहिँ पाइएन ल। अब अलिकति अब टिचरले क्लासमा लाइन बाई लाइन त अब नगराउनु होला टेनकै बच्चाहरूलाई त है, तर आफैले लाइन बाई लाइन पढेर जस्ट तपाईँलाई राम्रो लागेको सेन्टेन्स हुनसक्छ, तपाईँलाई राम्रो लागेको पोइन्ट हुनसक्छ। अझ टेनको फर्स्ट लेसनमा ड्राइभरलेस कार्स है, केटाहरूलाई हाम्रो भाइहरूलाई एकदम कार्सहरूमा त इन्ट्रेस्ट लाग्ला भने त्यसको के गर्नु पर्यो त, अबदेखि टेक्स्टहरू चाहिँ पढ्न थाल्नु पर्यो तिनीहरूको बारेमा है। त्यो गरेपछि चाहिँ के हुन्छ, सिन टेक्स्ट फेस गर्नलाई एकदम सजिलो हुन्छ तपाईँहरूलाई। र सिन टेक्स्टलाई हाम्रो धेरै उनै गर्नु पर्दैन कि टाइम लाग्दै लाग्दैन है। सो फर्स्टमा फर्स्ट क्वेसन आउँछ हाम्रो 5 मार्क्सको, सेकेन्ड आयो 10 मार्क्सको है। सबैमा 1 1 मार्क्सको क्वेसन हुन्छ, 10 मार्क्सको 5 इन्टु 1 को दुईवटा टाइपको क्वेसन हुन्छ र दुईवटा चाहिँ अनसिन आउँछ क्या। अनसिनको हेर्नु त वेटेज 10 मार्क्स र 15 मार्क्स छ भने सिनको त जस्ट 15 छ कलेक्टिभली, अनसिनको के छ 25 मार्क्स छ। भनेपछि अब अनसिन चाहिँ म्याम कसरी फेस गर्ने त हामीले, कसरी चाहिँ अनसिन टेक्स्टलाई पनि हामीले छिटो बुझेर छिटो एन्सर गर्ने भनेर भन्नुहुन्छ भन्दाखेरि कतिजना भाइ बहिनीहरूले नोभल्सहरू पढ्नुहुन्छ होला, आर्टिकल्स पढ्नुहुन्छ होला होइन, तिनीहरूले चाहिँ के गर्छ एकदम हेल्प गर्छ क्या अनसिन टेक्स्टलाई। किनभने बुक्स पढ्दाखेरि, नोभल्स पढ्दाखेरि पहिल्यैदेखि पढिराखेको हुन्छ त, त्यो हाम्रो सिन टेक्स्ट जस्तो त हुँदैन नि त, पहिले थाहा भएर पढिराखेको जस्तो त हुँदैन नि त। अनसिनमा त नौलो हुन्छ। त्यसमा के हुन्छ, बिस्तारै बिस्तारै पढ्दै जाँदाखेरि चाहिँ के हुन्छ, बानी बस्छ के, नदेखेको टेक्स्टहरू पनि पढ्ने होइन। आर्टिकल्सहरू कति धेरै हुन्छ रिलिज गरेको, अहिले त यत्रो टेक्नोलोजीको जमाना छ, जताततै भेटिन्छ होइन। सो के गर्नु थाल्नु अबदेखि चाहिँ भन्दाखेरि यसो आर्टिकल्स नोभल्सहरू चाहिँ पढ्ने बानी बसाल्नु के। त्यो भनेपछि चाहिँ के हुन्छ, टेक्स्ट पढ्न, बुझ्न र त्यसलाई त्यसबाट सोधिएको क्वेसनहरू फेस गर्न चाहिँ एकदम सजिलो हुन्छ। प्रो टिप हो है यो। भनेपछि के गर्नु पर्यो त, अबदेखि अलिकति आर्टिकल्स, नोभल्सहरू, अरू बाहिरको बुक्सहरू, लाइब्रेरी होला स्कुलमा है, त्यसमा चाहिँ के गर्नु पर्यो त, हेर्न जान्नु पर्यो अब है। त्यसपछि हाम्रो आउँछ चारवटा फ्री राइटिङ आउँछ, दुईवटा 5 मार्क्सको, एउटा 6 मार्क्सको र एउटा 8 मार्क्सको। यसको के के 5 मार्क्सको लागि हामीले 100 वर्ड्सको टेक्स्ट, प्याराग्राफ, स्टोरी जे पनि सोध्न सकिन्छ। त्यो भए त म भन्छु तपाईँहरूलाई कति मार्क्समा के के सोधिन्छ भनेर। त्यो चाहिँ 100 वर्ड्सको हुन्छ भने 6 मार्क्सको 150 र फ्री राइटिङ 8 मार्क्सको चाहिँ कति हुन्छ, 200 वर्ड्सको चाहिँ लेख्नुपर्छ क्या हामीले। त्यो चाहिँ अब के गर्ने त, यसो लेख्न थालेको छ, अब तपाईँको कसैको 100 वर्ड्स नै नपुग्ला, आइडिया नै छैन के लेख्ने भनेर है। भने कसै कसैको आइडिया यति धेरै छ, अब के चाहिँ अप्लाई गर्नु त मैले आइडिया के के चाहिँ राख्ने भन्ने नै कन्फ्युजन हुन्छ क्या। कोही कोही चाहिँ एकदम राम्रो हुन्छ फ्री राइटिङमा, कोही कोही चाहिँ ठिकै हुन्छ, कसै कसैलाई चाहिँ आइडिया नै हुँदैन क्या होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सबभन्दा बढी टाइम जाने भनेकै फ्री राइटिङमै हो क्या फेरि है। त्यही भएर म तपाईँहरूलाई गाइड त गरिहाल्छु फ्री राइटिङमा कसरी स्कोर गर्ने, कसरी लेख्ने भनेर। तर अबदेखि चाहिँ के गर्नु थाल्नु पऱ्यो, 4 महिना बाँकी छ है एसईलाई, तपाईँहरूको चैत 5 गतेदेखि हुन्छ मोस्ट प्रोबेबली, फर्स्टमा इङ्ग्लिस हुन्छ। भनेपछि के गर्नु थाल्नु पर्यो त, अब अलिकति फ्री राइटिङको चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो क्या। अब टपिक्स खोज्ने, सिडिसीको वेबसाइटमा कति धेरै प्र्याक्टिस क्वेसन हुन्छ, अझ तपाईँहरू त सेट बुक पनि किन्नु भएको होला है। भनेपछि के गर्नु पर्यो त, अब फ्री राइटिङमा के के सोध्दो रहेछ, कसरी सोध्दो रहेछ भन्ने अलिकति आइडिया चाहिँ बनाइराख्नु पर्यो है।
त्यसपछि ग्रामर आउँछ हाम्रो 11 मार्क्सको। फर्स्टको यो 6 मार्क्स भनेको 6 इन्टु 1 को आउँछ है। त्यो भनेको चाहिँ के, चेन्ज एज इन्डिकेटेड भनेर चाहिँ आउँछ क्या। भनेको यसमा चाहिँ के गर्ने भनेर आफैले सोध्छ क्वेसनले नै, अनि क्वेसन अनुसार फलो गर्ने भने यो क्वेसन नम्बर 10 को 5 मार्क्सवाला 10वटा आउँछ प्रब्लम्स 0.5 मार्क्सको। यसमा चाहिँ के हुन्छ, एमसिक्युज हुन्छ, एदेखि जेसम्म, जे भनेको 10 होला I guess, त्यहाँसम्म क्वेसन सोधिन्छ, एमसिक्यूमा सोधिन्छ, अनि you have to choose the correct option and answer accordingly, right. अब यो त भइहाल्यो। ग्रामर टपिक्स के के रहेछ त त्यो हेरौँ, अनि त्यसपछि हामी ग्रामर म कसरी तपाईँहरूलाई गाइड गर्छु र तपाईँहरूले कसरी पढ्ने भनेर पनि त्यसमा फोकस गरौँ ल। सो हाम्रो एसईमा चाहिँ ग्रामर टपिक्स चाहिँ 14वटा आउँछ, 14वटा ग्रामरको टपिक्सहरू आउँछ है। Question tags, articles, preposition, tenses, connectives, reported speech, voice, conditional sentences, subject verb agreement, अनि sentence transformation, modal verbs, causative verbs, relative pronouns र adjective and adverbs। भनेपछि यो 14वटा टपिक चाहिँ के गर्दो रहेछ त एसईमा आउँछ। तर यो टपिक्सहरू त पहिल्यैदेखि सानैदेखि पढिरहेको है, प्रेपोजिसन भन्ने सानैदेखि पढेको, टेन्स भनेको पढिरहेको, त्यसपछि आर्टिकल्स भनेको अ एन्ड the त हो नि, त्यो पनि पढिरहेको है। 9मा त तपाईँले पढ्नु भयो भयो, 8मा पनि यसको कतिपयको टपिक्स थियो। भनेपछि यसमा खासै ग्रामरमा नौलो टपिक भन्ने हुँदैन, तर कतिजनाको कन्सेप्ट क्लियर छैन होला ग्रामरमा है। अब त्यसको लागि त म छँदैछु नि, तपाईँहरूलाई केही कुरा आएन, केही कुरा बुझ्नु भएन भने I am here, I am ready to explain it multiple times है। कन्सेप्ट क्लियर नभएसम्म हामी अर्को टपिकमा चाहिँ जम्प गर्दैनौँ, त्यति चाहिँ क्लियर भइरहेको छु है। सो यो 14वटा टपिक्स चाहिँ हामीले पुस र माघभित्रमा चाहिँ भ्याउँछौँ होला, most probably as per my plan. Let's go, let's see how well that goes. त्यसपछि हामी आऊँ फ्री राइटिङमा है। फ्री राइटिङ मैले अघि भनेको थिएँ नि, एउटा 5 मार्क्सको दुईवटा आउँछ है, अनि त्यसपछि 6 मार्क्सको एउटा क्वेसन आउँछ भने 8 मार्क्सको एउटा आउँछ। अब 5 मार्क्समा कति वर्ड्स लेख्ने, 6 मार्क्समा कति वर्ड्स लेख्ने, 8 मार्क्समा कति वर्ड्स लेख्ने, कति पेज लेख्ने भन्ने चाहिँ धेरैजनाको कन्फ्युजन हुन्छ क्या है। अब 100 वर्ड्स भनेर एक प्याराग्राफ मात्रै लेखेर पनि अलिक पुगेन, अनि 200 वर्ड्स भनेर अब 4 पेज लेखेर पनि भएन नि त है। सो त्यसको लागि हामीले फ्री राइटिङमा पनि अलि ध्यान चाहिँ दिनुपर्छ, आइडियाजहरू कसरी प्रेजेन्ट गर्ने, के के आइडियाज चाहिँ लिएर आउने, आइडियाज छैन भने त्यो क्वेसनसँग कसरी डिल गर्ने भन्ने पनि हामीले सिक्छौँ। अब धेरै जस्तो फ्री राइटिङमा चाहिँ के हुन्छ, स्ट्रक्चर हुन्छ क्या, एउटा फर्मेट हुन्छ क्या। अनि कतिजनाको एसईमा फ्री राइटिङमा मेन चिप्लिने भनेको चाहिँ कहाँ हो भन्दाखेरि फर्मेट नै थाहा हुँदैन क्या तपाईँहरूलाई। अब लेटरको फर्मेट के त, कसरी लेख्ने letter, letter to the editor हुन्छ, अनि त्यसपछि पर्सनल लेटर हुन्छ, फर्मल लेटर हुन्छ, लेटर अफ यहाँ लेटर अफ कन्डोलेन्स छ, लेटर अफ कङ्ग्रेचुलेसन्स छ, thank you letter हुन्छ, इन्भिटेसन लेटर्स हुन्छ। लेटर्सको पनि यति धेरै टाइप्स हुन्छ क्या। भनेपछि त्यसमा चाहिँ के हुन्छ, फेरि इच एन्ड एभ्री लेटरको फर्मेट चाहिँ कहाँ फरक फरक नै छ, टु बी भेरी अनेस्ट है। भनेपछि त्यो सबै लेटरको फर्मेट पनि याद गर्नु पर्यो, त्यसपछि कसरी लेख्ने, ल्याङ्ग्वेज पनि कुन खाले युज गर्ने, वर्ड्स कस्तो खाले युज गर्ने भन्ने पनि के हुन्छ, त्यही आइडिया हुँदैन क्या हामीमा चाहिँ। अब के अरे फर्मल लेटर भनेको छ, एकदम साथीसँग बोलेको जस्तो गरी ल्याङ्ग्वेज लेखिदिएको हुन्छ क्या। अनि त्यस्तोमा त अब इन्भिजिलेटरले, इक्जामिनरले मार्क्स दिनुहुन्छ त, दिनु हुँदैन नि होइन। अनि फेरि हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि, नेपालमा भन्दा पनि अरू ठाउँमा पनि होला, तर के छ, रिटायर धेरै अगाडि भइसक्नु भएको टिचरहरू वा टिचिङ लर्निङ प्रोसिजरमा, टिचिङ लर्निङ प्रोसेसमा आबद्ध भएको नि धेरै समय भइसकेको टिचर्सहरूले पनि के हुन्छ त, तपाईँहरूको कपी चेक गरिराख्नुहुन्छ, इक्जामिनर उहाँहरू नै हो है। भनेपछि के हुन्छ त, त्यति बेरको टाइपको फर्मेट पनि हामीले फलो गर्नु पर्यो। अहिलेको मोडर्न जुन आएको छ अहिलेको कन्सेप्ट, त्यो पनि मिक्सअप गर्नु पर्यो क्या। भनेपछि त अलिकति दोधारमा त पऱ्यौँ नि त हामी। अनि एसईमा चाहिँ कस्तो हो, स्कुलमा त अब जस्तै आवृत्ति मेरो टिचर्सहरूले ए आवृत्ति त ब्राइट स्टुडेन्ट हो, यसले त राम्रो लेखिहाल्यो नि भनेर अलिकति लुज चेकिङ गर्ने, वा आफ्नै स्टुडेन्ट हो लुज चेकिङ गर्ने भन्ने त हुँदैन नि त। तपाईँहरूको त्यो एससीमा त के हुन्छ, जस्ट सिम्बोल नम्बर हुन्छ, त्यसपछि त्यही सिम्बोल नम्बर र सब्जेक्ट मात्रै लेख्ने हो क्या अगाडिको कभर पेजमा। अरू खासै तपाईँले केही लेख्नै हुँदैन, स्कुलको नाम हुँदैन, तपाईँको नाम हुँदैन, तपाईँको त त्यहाँ सिम्बोल नम्बर बाहेक केही इन्फर्मेसन पनि हुँदैन। त्यही पनि इक्जामिनरले चेक गर्ने बेलामा तपाईँले सिम्बोल नम्बर लेखेको वाला त पेज पनि हुँदैन त्यहाँनिर भनेपछि कसको कपी भन्ने थाहै हुँदैन भनेपछि we should not expect sympathy or empathy from them क्या। फ्री चेकिङ पनि हुनसक्छ, कसै कसैले ठिकै खाले यसै छ भने पनि त्यसमा 7 पनि दिन सक्नुहुन्छ, कसैले ठिकै छ भने 4 र 5 पनि दिन सक्नुहुन्छ क्या। सो हाम्रो अब चाहिँ मेन फोकस फ्री राइटिङमा चाहिँ के हुन्छ, इक्जामिनरलाई हामीले मार्क्स हामीलाई दिनुहोस्, मलाई दिनुहोस् मार्क्स भनेर चाहिँ के गर्नु पऱ्यो त, हामीले कन्भिन्स गर्नु पऱ्यो क्या। अब मार्क्स चाहिँ हामीले तान्ने हो क्या, यो सबै आफ्नै हातमा छ, इक्जामिनरको भरमा परेर, साइडमा बसेको साथीको भरमा परेर होइन, त्यसरी चाहिँ एसई दिन चाहिँ मिलेन। अब चाहिँ ल्याङ्ग्वेजमा त झन् हुँदै हुँदैन, किन एउटा भनेको मेन रिजन त सार्नलाई तपाईँले पाउनै पाउनु हुँदैन है। अर्को भनेको एउटाको ल जस्तै फर इक्जाम्पल प्र्याक्टिकल इक्जाम्पल लिउँ, मेरो राइटिङ स्पिड कपीमा एकदम छिटो छ क्या, छिटो लेख्छु म, आइडियाज मेरो दिमागमा फटफट फटफट आउँछ, म लेख्छु, मेरो छिटो सकिन्छ फ्री राइटिङ भने। अब मेरो साइडमा परेको साथी मेरो भरमा आयो अरे, म छिटो छिटो लेख्छु, ऊ ढिलो लेख्छ अरे भने मैले उसलाई कुर्छु त, तपाईँले उसलाई कुर्नुहुन्छ त, तपाईँको अरू पनि क्वेसन्स डिल गर्नुपर्ने हुन्छ भने भ्याउनुहुन्छ त तपाईँले? भ्याउनु हुँदैन नि। तपाईँले पनि अब सार्न दिनुहुन्छ त, कुर्नुहुन्छ त, कुर्नु हुँदैन नि है। त्यही भएर के हुन्छ त, आफै प्रिपेयर हुन जाने हो क्या। साइडमा बसेको साथी, पछाडिको साथी, अगाडि बस्ने टपर होला, उनीहरूको भरमा बसेर भएन भनेपछि त के गर्नु पऱ्यो, आफै प्रिपेयर भएर जानु पऱ्यो नि त। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो त, अब I am here to guide you. तपाईँहरूले चाहिँ मेरो क्लासमा ध्यान दिएर सुन्नु पऱ्यो, कन्सेप्ट क्लियर छैन भने सोध्नु पऱ्यो र मैले भन्ने अनुसार तपाईँहरूले टिप्स एन्ड ट्रिक्स नोट गर्नुभयो भने चाहिँ I am very sure you will score 4 GPA in your SEE. अब म अहिले पनि एकचोटि कति मार्क्सको कति वर्ड्सको के के लेख्नुपर्छ, के के आउँछ क्वेसन भनेर चाहिँ जस्ट भर्बली भनिदिन्छु। यहाँ पनि म लेख्दै पनि हुन्छ। If you like or have interest or तपाईँलाई लेख्न मन लाग्यो भने चाहिँ you can write it. ल, फर्स्टमा आउँछ गाइडेड राइटिङ हाम्रो है। त्यसमा चाहिँ के के आउँछ भन्दाखेरि एउटा इलस्ट्रेसन आउँछ, त्यो भनेको न्यारेटिभ्स अर डिस्क्रिप्सन्स, यो यहाँ छ नि, त्यो भनेको चार्ट्सहरू दिन्छ तपाईँलाई, बार ग्राफ, पाई चार्टहरू दिन्छ, त्यो चाहिँ तपाईँले इलस्ट्रेट गर्नुपर्छ। त्यो आउँछ 5 मार्क्समा है। अनि 5 मार्क्सको चाहिँ कतिमा आउँछ भन्दाखेरि 100 वर्ड्स आउँछ है, 5 मार्क्सको 100 वर्ड्स। त्यसपछि 6 मार्क्सको चाहिँ 150 वर्ड्स र जुन 8 मार्क्सको छ त्यसलाई चाहिँ हामीले लेख्नुपर्छ 200 वर्ड्स। ल, यो चाहिँ मार्क्स अनुसार हाम्रो डिस्ट्रिब्युसन भयो वर्ड्सको भने। गाइडेड राइटिङमा एउटा यही डिस्क्रिप्सन भइहाल्यो, अर्को प्याराग्राफ राइटिङ आउँछ, गाइडेड आउँछ, क्लुजहरू दिन्छ तपाईँलाई। अहिले तल मैले मोडल क्वेसन पनि राखेको छु, त्यो पनि हामी हेर्नेछौँ। प्याराग्राफ पनि आउँछ 5 मार्क्समा, त्यो मैले सिरियली लेखिनँ है अघि। रेसिपी पनि आउँछ 5 मार्क्समा, यो चाहिँ गाइडेड हुँदैन ल, मलाई गाइडलाइन्स दिन्छ जस्तो लाग्दैन, आफै लेख्नुपर्छ, तर एकदम सजिलो दिन्छ, त्यस्तो डराउनु पर्दैन। त्यसपछि आउँछ एडभर्टिजमेन्ट, यहाँ छैन एडभर्टिजमेन्ट, म यहाँ लेखिदिन्छु। एडभर्टिजमेन्ट पनि के आउँछ त तपाईँलाई गाइडेड राइटिङमै आउँछ, 5 मार्क्सको हुन्छ, तपाईँलाई 100 वर्ड्सको चाहिँ एडभर्टिजमेन्ट लेख्नुपर्छ। अर्को नोटिस, नोटिस पनि कतिको त 5 मार्क्सको आउँछ, 100 वर्ड्स है। त्यसपछि अर्को छ रुल्स एन्ड रेगुलेसन्स, यहाँ छ, त्यो पनि कति मार्क्समा आउँछ त 5 मार्क्समा आउने भयो तपाईँलाई रुल्स एन्ड रेगुलेसन्स। त्यो भनेको तपाईँले कति मार्क्समा लेख्नु पर्यो त, ए कति वर्ड्सको लेख्नु पर्यो, 100 वर्ड्सको लेख्नु पर्यो। अर्को फेरि 100 वर्ड्सको भनेको एउटा न्युज स्टोरी, यो पनि, यो चाहिँ नन गाइडेड, गाइडेड हुँदैन, तपाईँले आफै जस्ट एउटा टपिक दिन्छ त्यसमा लेख्ने, न्युज स्टोरीलाई दिन पनि सक्छ नदिन पनि सक्छ तर है। यो पनि 100 मार्क्स 100 वर्ड्सको आउँछ। अर्को भनेको स्केलेटल स्टोरी, स्टोरी राइटिङमा चाहिँ दिन्छ है तपाईँलाई गाइडलाइन्स, क्लुजहरू दिन्छ, त्यो अनुसार चाहिँ तपाईँले के त स्टोरी ड्राफ्ट गर्नुपर्छ एउटा सर्ट स्टोरी। अनि अर्को भनेको letter of congratulations and condolence, अब यो म्याम तपाईँले त यहाँ लेटर एउटा लेख्नु भएको छ, लेटर अफ कङ्ग्रेचुलेसन्स, अर्को मेसेज अफ कङ्ग्रेचुलेसन्स लेख्नु भएको छ, फेरि मेसेज अफ कन्डोलेन्स र लेटर अफ कन्डोलेन्स लेख्नु भएको छ। यो भनेको त उही होइन र जस्तो लाग्यो होला कतिजनालाई है, तर उही चाहिँ होइन है। यो लेटर र मेसेज भनेको चाहिँ फरक हुन्छ, म पहिल्यै भनिदिन्छु। पछि फर्म्याट त हामी यसको सेक्सनमा आएपछि डिल गरिहाल्छौँ। भनेपछि यिनीहरू पनि कति मार्क्समा आउने रहेछ त? 5 मार्क्समै आउने रहेछ। Letter and message of congratulations 5 मार्क्समा, 5 कि त 6मा आउँछ ल यो, त्यति बेरै हामी डिटेलमा भनिहाल्छौँ। त्यसपछि 6 मार्क्समा फेरि प्याराग्राफ आउँछ, प्याराग्राफ फेरि 6 मार्क्समा पनि आउन सक्छ। यो चाहिँ क्लुज र वेटेज अनुसार पनि दिइन्छ क्या। धेरै जस्तो मेसेज अफ कन्डोलेन्स र कङ्ग्रेचुलेसन चाहिँ 6 मार्क्समा आउने गर्छ। अर्को भनेको लिभ एन्ड जब एप्लिकेसन, त्यो पनि कति मार्क्समा आउने रहेछ त? 6 मार्क्समा, त्यो भनेको 150 वर्ड्स है। अर्को भनेको डायलग राइटिङ, डायलग पनि कतिमा आउने रहेछ त? 5 मार्क्समा, होइन यो त 6 मार्क्समा आउने रहेछ, कतिको त? 150 वर्ड्स। लिभ र जब एप्लिकेसन पनि 6 मार्क्स 150 वर्ड्स भने लेटर, अनि त्यसपछि newspaper article, letter to the editor, त्यसपछि यो जब एप्लिकेसन, डायरी एन्ट्री है, तिनीहरू भनेको चाहिँ कति मार्क्समा आउने रहेछ त? 8 मार्क्समा आउँछ यिनीहरू चाहिँ। यसै पनि अनि बुक र बुक बुल भएछ, बुक राइटिङ र फिल्म रिभ्यू पनि कति त 8 मार्क्समा आउँछ है। यो पछि म फेरि when we come back to free writing त्यति बेर म सबै एकचोटि तपाईँहरूलाई सबै लिस्ट आउट गरिदिएर कसरी लेख्ने भनेर फर्मेट बनाएरै मैले मटेरियल्स त प्रिपेयर गरिसकेँ। त्यति बेरै तपाईँहरूलाई म सबै एकचोटि फेरि यो लिस्ट आउट गरेर चाहिँ के गर्छु त तपाईँहरूलाई डिस्क्राइब गरेरै हामी अगाडि जान्छौँ ल। अब हामी जब मोडल क्वेसन्सतिर र मोडल क्वेसन्समा कसरी डिल गर्ने र सबभन्दा बढी मिस्टेक हुने ठाउँहरू पनि म अहिले भनिदिन्छु, पछि पनि सुधार्ने बेलामा नि भनिहाल्छु। अहिलेलाई चाहिँ हेरौँ है त, यो हाम्रो 2080 को सुदूरपश्चिममा सोधेको क्वेसन रहेछ। यो मैले सिडिसीकै वेबसाइटबाट डाउनलोड गरेको हो, you can find it there as well. यो टेक्स्ट भनेको तपाईँहरूको 10 क्लासको बुकको क्याबेज व्हाइट भन्ने लेसनबाट हालेको रहेछ है। Surprisingly I remember all of this. अनि एउटा टिप चाहिँ म के दिन्छु भन्दाखेरि, मैले फलो गरेको चाहिँ के भन्दाखेरि एसईमा दिँदाखेरि जुन यो सिन दुइटा आउँछ नि, त्यो त मैले अघि नै भनेँ नि, पढ्ने बानी बसाल्नुहोस्, अलिकति आइडिया बनाउनुहोस् त्यो टेक्स्टहरूको वा त्यो लेसनहरूको। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ हेर्नु है, यहाँ 5वटा क्वेसन सोधेको छ हामीलाई। क्वेसन नम्बर 1मा 5 मार्क्सको 5वटा क्वेसन सोध्छ। अनि यिनीहरू चाहिँ के हुन्छ, क्वेसन देख्ने बित्तिकै तपाईँले यो सिधै सबै यो प्याराग्राफ नपढिकन पहिला एकचोटि चाहिँ क्वेसन पढ्ने क्या। अनि के गर्नु त, त्यसपछि चाहिँ you go back to the text के। अनि त्यसपछि चाहिँ के हुन्छ, एउटा त आइडिया भइसकेको हुन्छ क्याबेज व्हाइटमा के हुन्छ त, दुईजना बच्चाहरू हुन्छन्, they go to the farm, they were looking for some work, अनि त्यसपछि they get some work and they do this and they do that भन्ने चाहिँ के हुन्छ त, आइडिया त भइरहेको हुन्छ नि त। भनेपछि यो क्वेसनलाई डिल गर्नलाई हामीलाई धेरै टाइम नै लाग्दैन क्या। 5 मार्क्सको लागि हामीले म्याक्सिमम् 7 मिनट्स दियौँ भने, किनभने इङ्ग्लिसमा ल्याङ्ग्वेज सब्जेक्टहरूमा चाहिँ के हुन्छ, टाइम म्यानेजमेन्ट के, ल्याङ्ग्वेजमा मात्रै होइन, इच एन्ड एभ्री सब्जेक्टमा मेन भनेको चाहिँ के हो तपाईँहरूको टाइम म्यानेजमेन्ट हो क्या। अब आउनु त सबै आउँछ, टाइम म्यानेजमेन्ट नै भएन भने यसै एउटा छुट्यो अरे 8 मार्क्सको, अर्को एउटा फ्री राइटिङ 6 मार्क्सको छुट्यो, ग्रामर पनि छुट्यो, ए प्लस आयो त आएन नि। हाम्रो त गोल भनेको इङ्ग्लिसलाई आफ्नो साथी र बेस्ट फ्रेन्ड पनि बनाउने, अनि त्यसपछि एसईमा ए प्लस पनि लिएर आउने हो नि त। यहाँ इग्नाइट 4.0 ब्याचको हाम्रो भाइ बहिनीहरू सबैले ए प्लस लिएर आउनुहुन्छ भन्ने नै हाम्रो आशा हो है। सो के गर्ने त, फर्स्टमा क्वेसन पढ्ने, त्यसपछि you go back to the text के। अनि त्यसपछि के हुन्छ, आइडिया भइसकेको हुन्छ, अनि त्यसपछि टेक्स्टमा यसो आँखा डुलाउँदाखेरि चाहिँ तपाईँले एन्सर भेट्नुहुन्छ क्या। जस्तै ल question number B, why did they go there, मैले एन्सर भेटाइसकेँ क्या, they were looking for some work so they went to the farm. यो कुरा बुझ्यो है। पहिला क्वेसन पढ्ने, then you go back to the seen text. यो आफ्नो चोइस हो, तर मैले चाहिँ मैले कसरी डिल गरेको थिएँ मेरो एसईमा भनेर टिप्स एन्ड ट्रिक्स दिएको है त।
फर्स्टमा तपाईँले क्वेसन पढ्ने, then you go back to the text, you will automatically find the answers. Answers आफै भेटाइन्छ है। त्यसपछि अर्को फेरि यहाँ आउँछ 10 मार्क्सको बुककै टेक्स्ट। अनि यसमा चाहिँ के हुन्छ त, ए र बी भनेर सोधिन्छ, एक एक मार्क्सको पाँच पाँचवटा क्वेसन, 10वटा है। अनि यसमा पनि के गर्ने, अब यहाँ हेर्नु है, if we go to the true and false section, अब यहाँ हेर्नु, we use door lock to save our bike from being stolen. यो भनेको त कमन सेन्स नै हो नि। त्यही पनि अब के गर्छु त, म क्वेसन पढ्छु, then I go back to the text. ए मैले एन्सर भेटाइसकेँ। होम सेक्योर गर्नलाई you lock the door भने बाइक स्टोलन हुन बचाउनलाई चाहिँ, बाइक चोरी हुन बचाउनलाई चाहिँ के भन्छ, you use bike lock भनेपछि यसको के रहेछ त एन्सर फल्स रहेछ नि। त्यसरी नै मैले त यही मोडल क्वेसन गराउन थालिसकेँ। भनेपछि यसको त सिधै फल्स रहेछ, हामीलाई थाहा भयो नि त होइन। त्यसरी चाहिँ के हुन्छ त, थाहा हुन्छ क्या, पहिल्यै क्वेसन एकचोटि पढ्ने अनि बल्ल then you go back to the सिनवाला text है। अनसिनमा चाहिँ त्यस्तो नगरेकै राम्रो भन्छु म, अनसिनको पार्टमा हामी आइहाल्छौँ। त्यस्तै गरी अनि कतिजना चाहिँ के गर्नुहुन्छ भन्दाखेरि एन्सर सिटमा यो सबै क्वेसन पनि सारिदिने के, ट्रु अर फल्सको पनि सबै क्वेसन सारिदिने, स्टेटमेन्ट पनि सार्ने, अनि एन्सरमा चाहिँ के गर्ने त ट्रु एन्ड फल्स भनेर पछि लेख्ने के। त्यो भएपछि भयो त, त्यो भन्दा टाइम म्यानेजमेन्टै गर्न सकिएन नि, पहिले यहीँ क्वेसन सारेर बस्या हुन्छ, अनि तलको कसरी लेख्ने भनेपछि त्यो पनि ध्यान दिनु पऱ्यो है। म क्वेसन सारेर भ्याउँछु भनेर यो भ्रममा चाहिँ नबस्नु होला, कतिजनाले गर्नुहुन्छ, मेरो त्यति बेलाको साथीहरूले पनि यस्तै गर्नुहुन्थ्यो क्या। अनि के हुन्थ्यो, टाइमै भ्याउँदैन थियो, अनि इङ्ग्लिसको आउनु चाहिँ सबै आउँछ, टाइम नै भ्याउँदैन। भनेपछि यसमा चाहिँ के गर्ने, question number A, question number 2A, आईको answer false, I को एन्सर फल्स, आइआईको के हुन्छ, आइआईको के हुन्छ, त्यसरी के गर्ने त लेख्ने है। एन्सर लेख्न पनि मैले सिकाएँ। तलपट्टि पनि त्यही के, यो क्वेसन सार्ने पहिला, अनि त्यसपछि तल एन्सर लेख्ने क्या। त्यस्तो गरेपछि त कहिले टाइम भ्याउने हो र होइन। अनि के गर्ने, how do you save your valuable things. अनि यसमा कतिजना चाहिँ के हुन्छ, स्ट्रेट फरवर्ड एन्सर लेखिदिने क्या, बाई, ल जस्तै यसमा मैले प्यासेजमा त गइनँ, how do you save your valuable things, त्यसमा पनि के गर्ने, by doing this and that भनेर भनिदिने क्या। I can save my valuable things by doing this and that. अगाडिको अलिकति कन्टेक्स्ट चाहिँ दिनुपर्छ। त्यो भने चाहिँ के हुन्छ, इक्जामिनरलाई मार्क्स काट्नलाई काहीँ ठाउँ नै हुँदैन क्या। हामी त इक्जामिनरलाई मार्क्स काट्नै नदिने हो, कहाँ मार्क्स काट्नुहुन्छ ल देखाउनुहोस् भनेर चाहिँ हामीलाई एसईमा एन्सर त्यसरी लेख्नुपर्छ है। त्यही भएर के गर्नु पर्यो त, अलिकति ब्याकग्राउन्ड दिने एन्सरको, त्यसपछि बल्ल एन्सर लेख्न थाल्ने। मेन मिस्टेक हुने नै यही हो क्या, ट्रु अर फल्सको क्वेसन सारिदिने अनि एन्सर लेखिदिने, टाइम म्यानेजमेन्ट हुँदैन, तलपट्टि क्वेसन सारिदिने अनि स्ट्रेट फरवर्ड एन्सर लेखिदिने है। यो भनेको मेन मिस्टेक। अनि यसले के भन्छ, मार्क्स आदि आइदिन्छ। 1 मार्क्सकोमा क्वेसन त करेक्ट हो नि, मैले अघि भनेँ नि, धेरै अगाडिदेखि पढाउन छोड्नु भएको, रिटायर हुनुभएको सर म्यामहरूले पनि आएर कपी चेक गर्नुहुन्छ, अनि they expect उहाँहरूको पालामा उहाँहरूले कसरी पढाउनु भयो त्यस्तो खाले एन्सर के, अनि के हुन्छ, मार्क्स काटिन्छ। अब क्वेसन नम्बर 3 र 4 मा हाम्रो के आउँछ, अनसिन टेक्स्ट आउँछ। भनेपछि अनसिन सिधै गएर हामीले अब क्वेसनमा जम्प गरेर भयो त भएन नि। त्यसमा चाहिँ के गर्ने, एकचोटि सर र छिटो छिटो के गर्ने त, यो पढ्ने, टेक्स्ट पढ्ने। अब जसले बाहिरको बुक बाहिरको जुन टेक्स्ट पढ्ने बानी बसाल्नु भएको छ उहाँहरूलाई चाहिँ के हुन्छ, धेरै सजिलो हुन्छ क्या यो बुझ्न। एकचोटि पढ्नुभयो दिमागमा अलिकति आइडिया चाहिँ बसिसक्छ क्या, ए यस्तो रहेछ त्यस्तो रहेछ भनेर चाहिँ थाहा भइसक्छ। अनि के हुन्छ, तलको फेस गर्नलाई, क्वेसन फेस गर्नलाई के हुन्छ त, सजिलो हुन्छ। तर अब जसले पढ्नु भएको छैन उहाँहरूलाई चाहिँ के, पढ्ने बानी गर्नुभएको छैन उहाँहरूलाई चाहिँ के हुन्छ, यही बुझ्नलाई नै कति टाइम लागिदिन्छ क्या। एउटै टेक्स्ट पढ्नलाई 5-10 मिनट लागिदिन्छ। अनि त्यसपछि तल फेरि क्वेसन पढ्यो, अनि त्यसपछि के हुन्छ, माथि फेरि त्यो क्वेसन पढ्यो अनि त्यसको फेरि एन्सर खोज्न तपाईँहरू के कहाँ जानुहुन्छ त, त्यही टेक्स्टमै फर्किनुहुन्छ क्या। अनि त्यसले के गर्दा हुन्छ, टाइम वेस्ट हुन्छ। मैले फेरि फेरि भनेको छु नि, टाइम म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट भनेर, त्यो टाइम म्यानेजमेन्ट चाहिँ गर्न सिक्नुपर्छ ल अहिलेदेखि। सो के गर्ने, मोडल क्वेसन्सहरू चाहिँ गर्न थाल्ने क्या अबदेखि, अलिअलि अलिअलि, सिधै सिधै नलेखे पनि अलिअलि अलिअलि क्वेसन्सहरूको एन्सर चाहिँ लेखिराख्ने। त्यसले गर्दा चाहिँ के हुन्छ, टाइम म्यानेजमेन्टलाई सजिलो हुन्छ। भनेपछि अब हामी फेरि क्वेसन्समा जान्छौँ, त्यसपछि फेरि एकचोटि टेक्स्टमा फर्किने, अनि त्यसपछि हेर्दै गर्ने के हुन्छ। अनि कतिजनाको चाहिँ के हुन्छ, क्वेसन पढ्यो अनि त्यसको एन्सर खोज्न जाँदा चाहिँ फेरि यत्रो टेक्स्ट पढ्नु पऱ्यो नि त, अनि के हुन्छ, क्वेसन के थियो नै बिर्सिन्छ क्या। अनि फेरि क्वेसनमा फर्क्यो, फेरि टेक्स्टमा पढ्यो, फेरि क्वेसन बिर्सिन्छ। त्यो चाहिँ के हो, एन्जाइटी नर्भसनेसले गर्दाखेरि हो है। त्यही भएर त्यो पनि अलिकति के गर्ने, वर्ड बाई वर्ड नजाने अनसिन टेक्स्टमा के गर्ने, जस्ट आइडिया बनाइदिने के के रहेछ। कतिजनाको चाहिँ भोक्याबुलरी इङ्ग्लिसमा राम्रो हुन्छ, अनसिनलाई सजिलो हुन्छ। भोक्याबुलरी जसको धेरै एक्सपोज छैन, जसको राम्रो छैन, ठिकै छ, तिनीहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या उहाँहरूलाई चाहिँ। त्यही भएर म के भन्दैछु, रिपोर्ट्सहरू पाउँछ क्या त्यहाँनिर, उसमा आर्टिकल्सहरू पाउँछ क्या नेटमा, टनाटन पाउँछ, अलिकति पढ्ने बानी चाहिँ बसाल्नु होला भन्छु। So this is all about unseen text है। अनि त्यसपछि यसमा पनि अनि के हुन्छ, यस्तो आउँछ, म्याच the following, अनि क्वेसन पढ्ने, त्यसपछि के गर्ने, यो सिमिलर मिनिङ्सको चाहिँ के हुन्छ, भोक्याबुलरी जसको एक्सपोज हुँदैन बाहिर, बुक बाहिर जसको एक्सपोज हुँदैन भोक्याबुलरी, उनीहरूलाई यो गर्न चाहिँ धेरै गाह्रो हुन्छ। अब यो डिस्प्लेड, फर्चुनेट, इभेन्चुअली, ब्रिलियन्टको त सबैलाई थाहा होला। एङ्ग्विसको मिनिङ यहाँ अहिले जो जो पनि भाइ बहिनीहरू कनेक्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति यो के हो जस्तो कतिजना चाहिँ लागिरहेको होला, एन्ड it's completely fine है। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, टेक्स्टमा फर्किनु पऱ्यो। अनि के हुन्छ, अब यत्रो छ नि त, यसमा कहाँ छ त एङ्ग्विस, माथि नै छ कि लास्टमा छ कि कहाँ छ कहाँ छ, मैले चाहिँ भेटाएँ ब्रेकिङ एङ्ग्विस यहाँनिर छ भनेपछि के गर्नु पर्छ, एकचोटि पढ्ने, आइडिया बनाउने, अनि फेरि यही खोज्नलाई गाह्रो हुन्छ क्या, यही वर्ड कहाँ छ कहाँ छ, अनि फेरि यो सेन्टेन्स बुझ्नु पर्यो, त्यस त्यो सेन्टेन्स बुझ्दैखेरि कति टाइम गइसक्छ, अनि झन् नर्भस हुन्छ, सेन्टेन्सको मिनिङ बुझेन, अनि के हुन्छ, टाइम नि गइरहेको छ, कन्फिडेन्स पनि गइरहेको छ, अनि के हुन्छ, इक्जाम बिग्रिन्छ है। एनजी आउने कारण यो पनि एउटा हो के त, नर्भस नहुने, के गर्ने, यो आएन भने यसलाई छोडिदिने कि लास्टमा टाइम बाँकी हुन्छ, अनि के गर्ने, यसको खोज्दै जाने। एक मार्क्सको क्वेसनको लागि हामीले तल तलको मार्क्सहरूलाई चाहिँ रिस्क गर्न चाहिँ पाइएन है, मिलेन। अनि त्यसपछि अर्को भनेको मेन एसईईमा हुने भनेको चाहिँ के हो, सेल्फ डाउट हो क्या। ला मैले गरेको एन्सर मिल्यो कि मिलेन, ला मैले गरेको ठिक भयो कि भएन, अनि के हुन्छ, साथीसँग इक्जाम हलमै कम्पेरिजन गर्न थालिन्छ क्या। जस्तै मेन भनेको यो ट्रु अर फल्समा हो क्या। यसमा चाहिँ के हुन्छ, मैले सबै एन्सर लेखेँ, मैले राम्रोसँग टेक्स्ट पढेको छु, अनि त्यसपछि ट्रु अर फल्स गर्न थालेँ, मैले लेखेँ एन्सर होइन, तर अब पछाडिको वा साइडको साथीलाई सोध्छु, मैले ट्रु लेखेको छु, उसले फल्स लेखेको छ, परेन त फसाद होइन। यस्तोमा चाहिँ के गर्ने, आफैलाई ट्रस्ट गर्ने क्या। त्यसको लागि चाहिँ के गर्ने त, टेक्स्ट राम्रोसँग पढ्ने एकचोटि, त्यसपछि यही सकेसम्म चाहिँ यही स्टेटमेन्ट नै खोज्ने त्यहाँ टेक्स्टमा होइन, वा यहीसँग रिलेटेड त्यहाँको सेन्टेन्सेसहरू चाहिँ खोज्ने। अनि के हुन्छ, ट्रु अर फल्स कहिल्यै मिस्टेक हुँदैन क्या। यो जब हामी मोडल क्वेसन्स आउँछौँ त्यसको झन् म इलाबोरेट गरिहाल्छु। सो के गर्नु त, आफूमा चाहिँ सेल्फ कन्फिडेन्स चाहिँ हुनु पऱ्यो है, सेल्फ कन्फिडेन्स चाहिँ हुनु पऱ्यो आफूमा। आफूलाई सेल्फ डाउट गरेर आफ्नो सेल्फ एस्टिम नै लो पारेर इक्जाम हलमा गइयो भने चाहिँ के हुन्छ त, अरूलाई सोधिन्छ, अर्कोको रङ भइदिन्छ, आफ्नो करेक्ट हुन्छ, अनि त्यही रङ नै टिक लाएर आउनुहुन्छ क्या, धेरैजनाको त्यही हुन्छ। सो यो चाहिँ अभोइड गर्नु पर्यो सेल्फ डाउट। त्यही भएर अहिलेदेखि अब अलिकति कन्फिडेन्स बिल्डअप गर्न थाल्नु पर्यो। अझै 4 महिना छ एसईईलाई, अझै पनि केही गर्नु पर्नु भएको छैन, बल्ल पढ्न थालेको छु जस्तो लाग्छ आफूलाई। बल्ल पढ्न थाल्नु भएको छ भने हामी त यहाँ ट्युटर्सहरू छँदैछौँ, म त छँदैछु तपाईँहरूलाई हेल्प गर्न, तर के गर्नु पर्यो, आफूले पनि आफ्नो साइडबाट चाहिँ अब मेहनत चाहिँ गर्नु पर्यो। डेडिकेसन, डिटर्मिनेसन र डिसिप्लिन चाहिँ हुनु पर्यो। त्यो भएपछि ए प्लस स्कोर गर्न 4 जिपिए नै ल्याउन केही गाह्रो छैन। यो 4 महिनामा 4 जिपिए ल्याउन चाहनुभयो, आफ्नो डेडिकेसन छ भने चाहिँ आउँछ, त्यसमा चाहिँ म ग्यारेन्टी दिन्छु है। अब आउँछौँ हामी फ्री राइटिङ पोर्सनमा। मैले अघि भनेको थिएँ 5 मार्क्सको क्वेसनलाई कति त 100 वर्ड्सको लेख्नुपर्छ। अब यहाँनिर मेन धेरैजनाले गर्ने के हो थाहा छ, यो क्लुज पाउनु भएको छ नि तपाईँहरूले, के गर्नुहुन्छ थाहा छ? अब सेन्टेन्सहरू कतिवटा हुन्छ गनौँ ल। Clues: walking, physical activity minimizes heart diseases, connects one with other, connects one with people and places, mental health, sound mind in sound body, controls obesity है। यति छ क्लुज। अब के गर्नुहुन्छ कतिजनाले, walking is a physical activity एउटा सेन्टेन्स हो।
त्यसपछि अर्को के हुन्छ? It minimizes heart diseases, दुईटा भयो। It connects one with people and places, तिनवटा भयो। It maintains one's mental health, ल चारवटा भयो होइन sentence. And it promotes sound mind and sound body, पाँचवटा भयो। एन्ड it controls obesity, छवटा भयो। त्यसमा वर्ड्स कतिवटा? 4देखि 5वटा छ। भनेपछि 100 वर्ड्स पुग्यो त 25देखि 26भन्दा माथि जाँदै जाँदैन। अनि प्याराग्राफ हुन्छ 4-5 लाइनको, 4-5-6 लाइनको हुन्छ। मार्क्स आयो त आएन नि, यो त यही कपी गरे जस्तो भयो क्या। भनेपछि के गर्नु पर्यो त? यो त मेन मेन भइहाल्यो, मेन मेन टपिक्सहरू त यही हो त्यो प्याराग्राफमा इन्क्लुड गर्नुपर्ने। तर अब वकिङ भनेको त यहाँ सोधेकोमा वकिङ भनेको त कस्तो सिम्पल टपिक हो नि त। कतिजना स्कुल जानलाई हिँड्दै जानुहुन्छ होला, कतिजना अब बस स्टप पुग्नलाई पनि के त हिँड्नुपर्छ अलिकति होइन, कतिजना मर्निङ वक जानुहुन्छ होला, कतिजना इभिनिङ वक जानुहुन्छ होला, कतिजना लन्च टाइममै साथीहरूसँग बोल्दै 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 हिँड्नुहुन्छ होला है। भनेपछि वकिङ भनेको त हाम्रो डेली लाइफमा भइराख्ने कुरा हो नि त। यसको बारेमा लेख्न हामीलाई केही गाह्रो हुन्छ त? यसमा त 200 वर्ड्स नै लेखिदिनुहुन्छ कतिजनाले, मलाई थाहा छ। भनेपछि के गर्नु पर्यो त? यो मेन मेन जुन छ हाम्रो टपिक्सहरू दिएको क्लुजहरू छ त्यसलाई चाहिँ इन्क्लुड गर्ने गर्ने, तर आफ्नो जुन आइडिया छ त्यसलाई पनि के गर्नु पर्यो त? त्यो प्याराग्राफमा इन्क्लुड गरेर 100 मार्क्सको चाहिँ पुर्याउनु पर्यो के है। अनि बल्ल के हुन्छ, इक्जामिनर चाहिँ के हुन्छ त? फोर्स हुन्छ क्या तपाईँलाई मार्क्स दिन, फोर्स गर्ने हो, कन्भिन्स गर्ने हो क्या, मलाई मार्क्स दिनुहोस्, I'm deserving student भनेर। इग्नाइट 4.0 को सबै विद्यार्थीहरू, सबै भाइ बहिनीहरू, I know, I am very confident that they deserve and they are very deserving students and they deserve very good marks in their SEE है। भनेपछि के गर्नु पर्यो त? यति क्लुज मात्रै सार्ने होइन, तपाईँले सार्न दिएको हो त यो क्लुज होइन नि। भनेपछि यसमा आफ्नो पनि अलिअलि इन्फर्मेसन चाहिँ थप्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो त? आजैदेखि एउटा एउटा प्याराग्राफ चाहिँ के गर्ने, लेख्ने, वा लेख्न मिल्दैन भने बाटोमा अब हिँड्दै हिँड्दै जानुहुन्छ कतिजना, कतिजना बसमा जानुहुन्छ भने के भयो त, कतिजना होस्टेल बस्नुहुन्छ होला, फ्री टाइममा दिमागमा पनि एउटा टपिक लिने। This might SIM ridiculous है, लास्टै हावा सुनिन्छ होला, तर के गर्ने, मनमा नै चाहिँ एउटा टपिक सोच्ने अनि त्यसको बारेमा आफै बोल्दै बोल्दै जाने क्या। अरूले जेसुकै सोचुन् नि, तिमीलाई त 4 GP चाहिएको छ नि त। त्यसको लागि के गर्नु पर्यो त? मनमा नै एउटा टपिक लिने। जस्तै मैले वकिङ नै लिएँ भने अब हिँड्दै हिँड्दैछु, मलाई के गर्यो त, यसले मेरो हेल्थ मेन्टेन गर्यो, यसले मेरो हार्ट डिजिज मिनिमाइज गर्यो होइन, यो त एउटा फिजिकल एक्टिभिटी हो, यसले त मेरो ओबेसिटी पनि कन्ट्रोल गर्यो भने के हुन्छ त, दिमागमा गर्दै गर्दै जाने। त्यसले गर्दा चाहिँ के हुन्छ, 100 वर्ड्स मात्रै होइन, 150 वर्ड्स नै तपाईँले के गर्न सक्नुहुन्छ त, लेख्न सक्नुहुन्छ है। अर्को भनेको न्युज स्टोरी। न्युज स्टोरी भनेको अब कतिजनाले के सोच्नुहुन्छ, story, once upon a time there was Mister ABC Rai, अनि त्यसपछि he was a 6 years old child in XYZ school भनेर के गर्नुहुन्छ त, तपाईँहरूले स्टोरी लेख्दै आइदिनुहुन्छ क्या। यहाँनिर न्युज चाहिँ कम्प्लिटली इग्नोर गरिदिने वा न्युज स्टोरी पढे पनि स्टोरी नै भन्ठान्दैन नि, once upon a time there was this person, फलाना मान्छे थियो, फलाना मान्छेले ढिस्काना काम गर्यो भनेर के हुन्छ, लेख्नुहुन्छ। अब मागेको त क्वेसनले अर्कै हो नि त, न्युज स्टोरी मागेको हो नि त, अनि तपाईँले स्टोरी लेख्दै भयो त भएन नि। भनेपछि के गर्नु पर्यो त, क्वेसन पनि राम्रोसँग पढ्नु पर्यो, फ्री राइटिङमा पनि के गर्नु पर्यो त, अलिकति अब ध्यान दिनु पर्यो। अर्को भनेको आफ्नो भोक्याबुलरी चाहिँ कताबाट हुनसक्छ, त्यसको म टिप्स दिन्छु, मैले कसरी मेरो भोक्याबुलरी बढाएको थिएँ, कसरी मैले गरेको थिएँ त्यो भनिहाल्छु। के गर्नु पर्यो त, भोक्याबुलरी बढाउनु पर्यो, एक्सपोजर अलिकति फ्री राइटिङतिर र ग्रामरतिर बढाउनु पर्यो है। अब 6 मार्क्सकोमा के छ, write a set of rules and regulations. मैले अहिले 5 मार्क्स भनेको थिएँ, यहाँ चाहिँ 6 मार्क्समा रहेछ है। 5 मार्क्स 6 मार्क्स त्यसैमा सोधिन्छ। 150 वर्ड्सको रुल्स एन्ड रेगुलेसन्स। अब यसमा के भन्छ, पेसेन्ट्स इन the hospital भनेर के। अब यसमा फेरि कतिजनालाई चाहिँ आइडिया नै हुँदैन क्या, के लेख्ने के लेख्ने, अनि गफ हान्ने भन्छौँ नि हामी, गफ हानेर आइदिनुहुन्छ क्या। ए patient should be regular in the hospital, they should be silent, they should not disturb the doctors भनेर लेख्न भन्दा भयो त, त्यो भएन नि होइन। भनेपछि के गर्नु पर्यो त, think as you are the patient. सबैजना एक न एकचोटि त हस्पिटल जानुभएकै छ, एक न एकचोटि त बिरामी हुनुभएकै छ अहिलेसम्म होइन, हस्पिटल जानुभएको छ। तपाईँले त्यहाँ गर्दाखेरि मान्छेले तपाईँलाई के गरे चाहिँ राम्रो ठान्थ्यो होला त, त्यो सोच्ने अनि त्यो लेख्ने क्या।
क्वेसनमा के सोधेको छ त्यो क्यारेक्टर जुन हुन्छ, जस्तै यसमा सब्जेक्ट वा क्यारेक्टर के छ, पेसेन्ट छ भनेपछि you think yourself as a patient in the hospital क्या, के गर्ने। अनि त्यसपछि के गर्ने, मैले के के गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो त, प्र्याक्टिकल इक्जाम्पल्स चाहिँ के गरिदिने त, राखिदिने क्या। इमेजिनेसन भन्दा पनि प्र्याक्टिकलिटी चाहिँ तपाईँले एन्सर्समा देखाउनु भयो भने चाहिँ मार्क्स स्कोर गर्न एकदम सजिलो छ। अर्को छ letter to the friend who lives in a foreign country expressing यो अब 8 मार्क्सकोमा write a letter to a friend who lives in a foreign country expressing your opinion about effects of such migration है। अब के हुन्छ यसमा धेरैजनाले चाहिँ कति एक प्याराग्राफ चाहिँ के भन्नुहुन्छ, म सन्चै छु, म ठिकै छु, मेरो एसई आउँदैछ, तिमी सन्चै छ होला, मैले खाजा खाएँ, यस्तै बढाउनलाई के लेन्थ बढाउनलाई क्वान्टिटी ओभर क्वालिटी भन्ने चाहिँ धेरैजनाको के हुन्छ मेन्टालिटी हुन्छ। अनि गफ हान्दै हान्दै गर्नुहुन्छ। अनि त्यसपछि के हुन्छ, इक्जामिनरले खासमा तपाईँहरूलाई भन्नुपर्दाखेरि फर्स्टको प्याराग्राफ पढ्नुहुन्छ, त्यसपछि बिच बिचको जुन बडी हुन्छ त्यसको अलिअलि अलिअलि लाइन पढ्नुहुन्छ, अनि लास्टको एन्डिङ पढ्नुहुन्छ, अनि हेर्नुहुन्छ फर्मेट तपाईँहरूको है। भनेपछि के गर्नुपर्छ त, तपाईँहरूले फर्स्ट प्याराग्राफ जेको पनि यो रुल्स एन्ड रेगुलेसन्सको पनि फर्स्टमा, त्यसपछि यो लेटरको, यो न्यू स्टोरी प्याराग्राफको चाहिँ के छ फर्स्टमा जुन हुन्छ त्यो चाहिँ एकदम इम्प्रेसन बनाउनेवाला इम्प्रेसन, एकदम first impression is the last impression भन्छ नि त। भनेपछि के गर्नु पऱ्यो, फर्स्ट इम्प्रेसन चाहिँ तपाईँले एकदम इम्प्याक्टफुल बनाउनुपर्छ क्या। फर्स्टको जुन स्टार्टिङ हुन्छ त्यसको लागि चाहिँ के गर्नुपर्छ त, एकदम इक्जामिनरले इम्प्रेस हुने गरी चाहिँ के गर्नुपर्छ त, लेख्नुपर्छ क्या। अनि त्यसपछि के हुन्छ, मार्क्स स्कोर गर्न एकदम सजिलो हुन्छ, ए प्लस त आइहाल्यो है। अनि 8 मार्क्सकोमा तपाईँले फर्स्टकोमा राख्दाखेरि बडी प्याराग्राफमा ठिकै ठिकै गफमा चाहिँ होइन, तर ठिकै ठिकै कन्टेन्ट लेख्नुभयो भने तपाईँको 6, 5, 6 वा 7 त मजाले आउँछ है। It depends on the examiner as well. यो चाहिँ पहिल्यै भनिदिन्छु, किनभने के हुन्छ एसईमै मेरो एकदम राम्रो गयो भन्ने हुन्छ, अलिकति स्ट्रिक्टवाला पढ्नुभयो तपाईँको इक्जामिनर भन्यो भने एसईको रिजल्ट हेर्दाखेरि चाहिँ पहिल्यै अलिकति सक हुन्छ क्या। त्यही भएर चाहिँ पहिल्यै I told you this. त्यसपछि लास्टको दुईटा 9 र 10 चाहिँ के आउँछ त, हाम्रो आउँछ ग्रामर। फर्स्टमै आउँछ क्वेसन ट्याग, अनि त्यसपछि यही 14वटा मैले अहिले टपिक भनेको थिएँ नि, त्यही अनुसार चाहिँ 6वटा चाहिँ आउँछ यहाँ। त्यसपछि बाँकीको सबै इन्क्लुड हुने गरी चाहिँ के आउँछ त, यहाँ तल छ नि यो, यसमा आउँछ क्या, तलको यो एमसिक्युजवाला फर्मेटको जुन क्वेसन छ त्यसमा आउँछ। फर्स्टमा हामी 9 नम्बरको अलिकति कसरी गर्ने भन्ने टिप्स लिउँ, त्यसपछि we will jump to question number 10। के हुन्छ, धेरैजनाले मेन गर्ने भनेको चाहिँ के भन्दाखेरि यतापट्टिको यो चेन्ज इन्टु यो पछाडिको चेन्ज इन्टु पछिको सबै पढ्नु नै हुँदैन क्या। अनि त्यसपछि के हुन्छ, अझ तलको माथि माथिको तल गरिदिनुहुन्छ। अब यहाँ प्यासिभ भोइस छ, यहाँ इन्डाइरेक्ट स्पिच छ नि, कतिजनाले यसलाई प्यासिभमा लगिदिनुहुन्छ नि, यसलाई इन्डाइरेक्टमा लगिदिनुहुन्छ। किन? राम्रोसँग क्वेसन नपढेर। यति बेरसम्म त टाइम सकिने सकिने बेला हुन्छ, सिरियली गर्नुभयो भने के हुन्छ, हतार हुन्छ, हतारमा काम बिग्रिन्छ। त्यही भएर के गर्नु पर्यो, पछाडिको यो स्टेटमेन्ट त क्लियर हुनु परिहाल्यो, सेन्टेन्स यो जुन छ अगाडि दिएको क्वेसन यो त तपाईँ क्लियर हुनु परिहाल्यो, पछाडिको जुन यो क्वेसन छ त्यो पनि के गर्नु पर्यो, तपाईँहरूले बुझ्नु पर्यो क्या, के भनेको यो क्वेसनले, के गर भनेको भनेर चाहिँ के गर्नु पर्यो त, क्लियर हुनु पर्यो। अब जस्तै यहाँ चेन्ज इन्टु स्टेटमेन्ट भनेको छ होइन, तपाईँले के गरिदिनुहुन्छ, त्यसलाई अर्कै पढिदिनुहुन्छ क्या। कतिजनाले क्वेसन पढ्दैन होला हतारमा, अनि क्वेसनमै छ अनि त्यसपछि त्यही सार जाइदिनु होला, गएन त 1 मार्क्स। अनि आउँछ 67 आउट अफ 68। अहिले ग्रेस मार्क्सको ध्यानमा नराख्यो भने 67 आउँछ, 68मा आयो ए प्लस आयो त आएन नि। भनेपछि के गर्नु पर्यो त, क्वेसन राम्रोसँग पढ्नु पर्यो, त्योभन्दा अगाडि सेन्टेन्सेस पनि के गर्नु पर्यो त, राम्रोसँग पढ्नु पर्यो। अन्त चाहिँ मेन मिस्टेक हुने भनेको चाहिँ यहाँ क्वेसन नम्बर 10 दुर्घटनाग्रस्त क्षेत्र भनेर भन्नुहुन्थ्यो हाम्रो एउटा सरले म 10मा पढ्दाखेरि। त्यही के गर्नुहुन्छ थाहा छ, यो एबिसिडी भनेर दिएको छ नि, यहाँ त माथि नै क्वेसनमै रिराइटिङ is not required भन्नुहुन्छ, सबै त्यो सारिदिनुहुन्छ क्या, प्याराग्राफ नै सारिदिनुहुन्छ। मैले धेरैको देखाएको छु क्या त्यो भएको पनि। अनि के हुन्छ, सारिदिनुहुन्छ। अनि जस्तै यहीँ डीसम्म पुग्नुभयो, अनि टाइम सक्यो, इक्जामिनरले लानुभयो, अब 4वटा त मिलेको छ, कति आयो, 4वटा मिलेर 0.5 भनेपछि 2 आयो, भयो त मिलेन नि कुरा। अनि के हुन्छ, Rewriting is not required भनेपछि तपाईँले एन्सर सिटमा के गर्ने त, यसरी ABCD answers भनेर लेखिदिने अनि ABCD भनेर राम्रोसँग लेखिदिने होइन। अनि यहाँ त के छ, एमसिक्यूको फर्मेट छ नि त, यो त चारवटा अप्सन दिएको छ, एमसिक्यूको फर्मेटमा छ। कतिजना चाहिँ के गरिदिनुहुन्छ, ए को अप्सन नम्बर ए भनेर लगाइदिनुहुन्छ क्या, ए को एन्सर अप्सन नम्बर ए, यसको एन्सर पनि अप्सन नम्बर ए नै हो खासमा है। अनि के गरिदिनुहुन्छ, अप्सन नम्बर ए लगाइदिनुहुन्छ क्या। अनि के हुन्छ, इक्जामिनरले फर्की फर्की हेर्नुहुन्छ त, अनि कतिजनालाई त के हुन्छ, काटिदिन पनि सक्नुहुन्छ। भनेपछि के गर्नु त, यहाँको यो सबै अप्सन राम्रोसँग हेर्ने, अनि त्यस के गर्ने त, कपी मात्रै गरिदिने। ए को एन्सर अ हो, बी को एन्सर के हो, इन्टु हो भनेर चाहिँ के गर्नु पर्यो त, लेख्नु पर्यो। अनि के हुन्छ, यो सबै राम्रोसँग पढ्नु पर्यो क्या। यो के छ, एमसिक्यूको फर्ममा छ, तर यो प्याराग्राफमा इन्क्लुडेड छ नि त यसरी। भनेपछि के हुन्छ, यो पढ्नलाई अलिक गाह्रो हुन्छ क्या, कन्फ्युज भयो हुनुहुन्छ तपाईँहरू धेरैजना, अनि के हुन्छ, गाह्रो हुन्छ क्या। त्यही भएर के गर्नु पर्यो, काम माइन्डले के गर्नु पर्यो त, यो सबै एकचोटि पढ्ने, क्वेसन पेपरमा पेन्सिलले टिक लाउने, माथिबाट तपाईँहरूको सिम्बल नम्बर लेख्ने ठाउँ हुन्छ, क्वेसन पेपर साट्न पाइँदैन। सो के गर्नु पर्यो त, एकचोटि टिक लाउने, त्यसपछि फेरि एकचोटि पढ्ने, अनि त्यसपछि एन्सर कन्फर्म भएपछि बल्ल के गर्ने त, एन्सर सिटमा लेख्ने है। त्यसपछि के हुन्छ, आउँछ इक्जामको the and, question सकिन्छ, तपाईँको इक्जाम राम्रो हुन्छ। यति हो मैले भन्नुपर्ने। अब म स्क्रिन सेयर बन्द गर्छु है त। सो कतिजनाको मैले ह्यान्ड रेज देखेँ है। अनुराग सर, अनुराग सर होस् न हो।
हजुर म्याम, म यहीँ छु, म यहीँ छु, जस्ट सेकेन्ड है।
अब क्वेसन पनि एड्रेस गर्ने हो, धेरैजनाको देखेँ मैले ह्यान्ड रेज।
सो सबैजनालाई है, I hope helpful भयो होला आवृत्ति म्यामको डेमोन्स्ट्रेसनले तपाईँहरू सबैजनालाई। भाइ बहिनीहरू, यो भनेको सिर्फ एउटा ट्रेलर मात्र थियो, फुल मुभी फुल पिक्चर तपाईँलाई आवृत्ति म्यामले सर म मङ्सिरबाट देखाउँछु पढाइ मन्त्रको स्टुडेन्ट्सहरूलाई भनेर प्रमिस गरिसक्नु भएको छ। अहिले सानोतिनो कुराहरू उहाँले भन्नुभएको हो, एकदमै इम्पोर्टेन्ट छ, एकदमै क्याचअप गर्नुभयो होला तपाईँले, मलाई थाहा छ। तर एक्ज्याक्टली भइ चाहिँ के रहन्छ त, अब इन्डिभिजुअल क्वेसन पछाडिको कहानी के हो त, दुर्घटना ग्रस्त क्षेत्र जुन उहाँ म्यामले भर्खरै भन्नुभयो, त्यहाँबाट आफूले आफूले कसरी सुरक्षित बनाउने त, सबै टिप्स एन्ड ट्रिक्सहरू उहाँले चाहिँ आफ्नो मङ्सिर को सेसन्सबाट चाहिँ सेयर गर्नको लागि स्टार्ट गर्नुहुनेछ। र कतिपय स्टुडेन्ट्सहरूको मैले ह्यान्ड रेज देखिरहेको छु यतापट्टि है। सो आवृत्ति म्याम, तपाईँलाई क्वेसन सोध्न इन्ट्रेस्टेड स्टुडेन्टहरूलाई दिनुभन्दा अगाडि चाहिँ जस्ट अ स्मल अनाउन्समेन्ट कि if you guys want full year subscription of पढाइ मन्त्र, हाम्रो कम्युनिटीको इन्टायर रिसोर्सेसहरूको एक्सेस चाहिँ तपाईँलाई इयर वाइज इयरली आफ्नो फागुनसम्म चाहिन्छ भनेदेखि चाहिँ प्रणिल सरले सर डिस्काउन्टेड गर्ने अब योपालिको स्टुडेन्ट्सहरूलाई हाम्रो first.
I think there is some problem in network होइन। सो गाइस, सरले चाहिँ के भन्न खोज्नु भन्दाखेरि ल उहाँको अलिकति नेटवर्क प्रब्लम आएछ है, म हजुरहरूलाई एड्रेस गरिदिन्छु। अब हेर्नुहोस्, हाम्रो यो पढाइ मन्त्रको इन्टायर रिसोर्सहरूको हजुरहरूलाई एसेस चाहिन्छ। अर्को महिनाबाट Aavriti ma'am will be also joining होइन, हाम्रो इङ्ग्लिस सब्जेक्ट नै सुरु हुन आँटेको छ। प्लस अप्सन तपाईँहरूलाई थाहा नै होला होइन, भित्रको अब डिस्कोर्डको स्टुडेन्टहरूलाई त मैले आज नै भनेको थिएँ उता इन्फर्मल सेसन गर्दाखेरि। सो यो entire course if you guys take होइन monthly wise it will cost 2800, 3100 र यो फेयर हुँदैन भनेर स्टुडेन्टहरूलाई यति धेरै चार्ज हुँदैन भनेर all will be affordable and अझै धेरै इम्प्याक्टेबल बनाउन हाम्रो लर्निङलाई we are doing it for only 1799 है, around 40 to 50% discount applied हो यसमा। र यो इन्टायर कोर्सलाई अझै एफेक्टेबल बनाउन र हजुरहरूलाई फागुनसम्म, फागुनको अन्त्यसम्म, चैत्रसम्म पुस गर्नको लागि it will only be 1799 है त।
सरी है गाइज, मेरो नेटवर्क इस्युले I just return from my mobile phone. So Q&A start भइसकेको रहेछ। Everybody yes, go on, you can ask your question to Aavriti ma'am. Mic on off छ क्या हो प्रणिल भाइ?
Ujjan
हो
छ नि छैन? अन छ sir. Ujjan, you can ask.
त्यसो भए
Ma'am, basically I have four questions, okay?
Okay,
Ma'am, my first question is that, ma'am, can you like recommend any conventional books or authors that have influenced your own style?
के को लागि चाहिँ बाबु, ग्रामरको लागि कि for free writing or on text?
Ma'am, like free writing, ma'am, the free writing.
फ्री राइटिङको लागि अहिलेलाई चाहिँ अब यस्तो हो, नोभल पढ्ने भए आफ्नो जनर पनि हुन्छ नि त इन्ट्रेस्टको लागि है। म चाहिँ अहिलेलाई जुन लिडरसिप वा लाइफ सिकाउनेवाला जुन बुक्सहरू हुन्छ नि, त्यस्तोहरू चाहिँ पढ्न थाल भन्छु।
Yes, ma'am.
दिनको जस्ट 10 पेजेस मात्रै पढ्यो भने पनि भोक्याबुलरी चाहिँ धेरै राम्रोसँग के हुन्छ, एक्सपोज हुन्छ क्या तिमीलाई, नयाँ नयाँ वर्ड्सहरू हुन्छ। अनि के गर, त्यो जुन वर्ड्सहरू बुझ्दैनौ नि तिमीले, त्यो चाहिँ के गर्ने, गुगलमा सर्च गर्ने क्या। अनि त्यसको तलपट्टि चाहिँ जस्ट त्यसको मिनिङ के रहेछ त भनेर लेख्ने। त्यसले गर्दा चाहिँ के हुन्छ, भोक्याबुलरी जति राम्रो भयो त्यति चाहिँ तिमी एसईमा राम्रो इक्जामिनरको अगाडि चाहिँ प्रेजेन्ट हुन्छौ क्या।
Okay, ma'am. Ma'am, my second question is that, ma'am, what are some common pitfalls or misconceptions that non-native speakers encounter when learning English subject, and how do you address them, ma'am?
The main thing is that you all take English as a very easy subject, है? And I must say that अझ कतिजनाको चाहिँ के हुन्छ भन्दाखेरि नेपाली नै सेकेन्ड ल्याङ्ग्वेज भइराखेको हुन्छ भने इङ्ग्लिस त झन् थर्ड ल्याङ्ग्वेज भयो नि त। सो फर्स्ट भनेको चाहिँ एउटा त कतिजनाले इजी लिन्छ सब्जेक्ट भने कतिजना चाहिँ धेरै पहिल्यै पढ्नुभन्दा अगाडि नै गाह्रो लिइदिन्छ क्या। अनि के हुन्छ, इजी लिनेले एकदम नेग्लिजेन्स गरिरहेको हुन्छ इङ्ग्लिसलाई भने गाह्रो लिनेले पढ्दै पढ्दैन, डराउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ I think that you should take इङ्ग्लिसमा चाहिँ होइन, you should take every subject as a friend के, then it will be very easy for you to learn that particular subject or that language.
Yes, ma'am.
अर्को
Okay, ma'am. Ma'am, my third question is that, ma'am, what's the most controversial interpretation of a classical novel you have encountered, and ma'am, how do you approach them?
एकचोटि फेरि भन त बाबु।
Ma'am, what's the most controversial interpretation of a classical novel you have encountered, and ma'am, how do you encounter them or address them?
आफ्नो आफ्नो टेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ क्लासिकल नोभलमा है।
Yes, ma'am.
Excuse me, I think we should go to the next question है।
Most of them.
Please one question at a time है guys. Hope you understand. Shamsher Gharnan, please ask your question.
अनि अलि बढी एसई बेस्ड हौँ है, यो एसई बेस्ड अलिकति बढी हौँ है, आउट अफ the track गइरहेका छौँ हामीहरू भाइ है। तपाईँको क्वेसन बरु पछि पर्सनल एड्रेस होला, अहिले एसई बेस्ड भएर मात्र क्वेसन कसैको छ भने चाहिँ ल क्वेसन सोधौँ त ल।
Shamsher Gharnan, please go ahead.
Ma'am नमस्ते।
नमस्ते।
यो मेरो क्वेसन के छ भनेपछि म्याम, यो जुन हामीले लेख्छौँ नि 8 नम्बरको मा 8 मार्क्सको उमा प्याराग्राफ लेख्छौँ नि हामीले, जस्तै प्याराग्राफ, लेटर टु the एडिटर अनि एडिटोरियल, त्यस्तो त्यस्तो लेख्दाखेरि हामीले कति प्याराग्राफमा लेख्दा र कसरी लेख्दा त्यो एकदमै इफेक्टिभ हुन्छ र कसरी एट्र्याक्टिभ हुन्छ, त्यो बताइदिनुहोस् न।
यस्तो लेख्छौ। त्यो चाहिँ अहिले भन्दा पनि म त्यो बेग्लै पनि एड्रेस चाहिँ गर्छु त्यो जब हामी फ्री राइटिङमा जान्छौँ है। तर के हुन्छ, तिम्रो 200 वर्ड्सको भनिदिन्छ नि त म्याक्स, हाम्रो जुन लिमिट राखिदिएको हुन्छ, लिमिट भन्दा पनि एउटा वर्ड काउन्टको जुन त्यो आउटलाइन दिएको हुन्छ हामीलाई 200 वर्ड्स भनेर दिएको हुन्छ नि त। भनेपछि तिम्रो मेन भनेको चाहिँ 3देखि 4देखि 5 प्याराग्राफ चाहिँ लेख्ने के। फर्स्ट प्याराग्राफ इन्ट्रोडक्सन भयो राइट, लास्ट प्याराग्राफ तिम्रो कन्क्लुजन हुन्छ। भनेपछि के गर्ने, इन्ट्रोडक्सनमा तिमीले के गर्ने भन्दाखेरि तिम्रो मेन मेन जुन आइडियाजहरू छ नि त्यो एसेको बारेमा, त्यो टपिकको बारेमा, त्यो चाहिँ के गर्ने इन्ट्रोडक्सनमा लेखिदिने। त्यसपछि बडी प्याराग्राफ 2देखि 3टा बनाउने, दुईटा भए ठिक्क ठिक्क लेन्थको, तिनवटा भए 7-8 लाइनको भए पुग्छ है। अनि के गर्ने, त्यसमा चाहिँ तिम्रो जुन मेन आइडियाज छ त्यसलाई चाहिँ इलाबोरेट गर्ने क्या, त्यो आइडिया तिम्रो त्यो आइडियाले के तिमी एक्सप्रेस गर्न खोजिरहेछौ त भनेर भन्ने। अनि लास्टमा कन्क्लुजनमा त्यही त्यो जुन इलाबोरेट गर्यौ त्यसलाई चाहिँ फेरि सर्टन गरेर चाहिँ के गर्ने त कन्क्लुजनमा लेख्ने भने चाहिँ तिम्रो एसे चाहिँ एकदम अट्र्याक्टिभ पनि हुन्छ र इम्प्रेसिभ पनि हुन्छ है। लेटर, न्युज पेपर आर्टिकलहरूमा पनि अलमोस्ट त्यस्तै नै हो। When we reach to that topic, I will definitely address that for you.
Okay ma'am, thank you so much.
Now let's move to the next question होइन। Please guys, if you have any question, please hand raise गर्नुहोस् त सबैजना। Jirkula, please ask your question.
Hello ma'am.
Hello.
म्याम, जस्तो म इङ्ग्लिसमा एकदमै विक छु है, अनि मलाई ग्रामर जिरो छ क्या, केही नै आउन्न। अनि एससीको अहिले 4 महिना बाँकी छ। मैले त्यो अब कसरी स्टार्ट गर्ने, कहाँबाट स्टार्ट गर्ने अब त्यो?
यस्तो मैले पनि तपाईँलाई त गाइड गरिहाल्छु है भाइ। 14वटा टपिक भनेको हामीले त्यही मैले भनेँ नि अघि कसरी म एड्रेस गर्छु भनेर है। त्यसको लागि चाहिँ के गर्ने, ग्रामर बुक किनेछौ तिमीले?
अहिले त छैन म्याम।
छैन भने अनलाइनमा त जति पनि अभाइलेबल हुन्छ डाउनलोड गर्नलाई है। अनि एउटा सबैजनाले नोट गर त, एउटा वेबसाइट ई पुस्तकालय epustakalaya.org भन्ने चाहिँ के छ, हाम्रो सिडिसीकै वेबसाइट छ है।
हजुर।
त्यहाँनिर चाहिँ you can find numerous amount of के मटेरियल्सहरू चाहिँ तिमीले भेटाउँछौ है। त्यसबाट पनि के गर, अलिकति सेल्फ स्टडीको लागि पनि गर। 4 महिना भनेको इनफ हो बेस बनाउनुको लागि, बेसिक क्वेसन नै आउँछ एसईमा है। भनेपछि अलिकति तिमीले सेल्फ स्टडी पनि गर्नु पर्यो। मसँग पनि जब मैले ग्रामर पढाउँछु त्यति बेला मसँग इन्टरेक्सन गर, तिमीले त्यो क्वेसन फेस गर्न सक्ने म बनाइदिन्छु नि भाइ, किन चिन्ता गर्छौ र।
ए हस्, होइन त्यो त ग्रामर भयो, अनि अरू कुराहरू जस्तो।
फ्री राइटिङ भन्यो, अनि त्यसपछि त्यही टेक्स्टहरू भन्यो है। त्यो पनि म सबै तिमीलाई गाइड गरिदिन्छु नि।
हजुर।
अघि पनि मैले भने सिन अनसिन कसरी तिमीले एड्रेस गर्ने, कसरी एन्सर गर्ने भनेर त हेऱ्यौ नि अघि है, मैले भनेँ नि त्यो कुरा सुन्यो है सबै।
हजुर। हजुर, बुझेँ त्यो।
त्यहाँबाट पनि अलिकति आइडिया त भयो होला नि त तिमीलाई।
हजुर, भयो।
त्यही अनुसार हामी बेसिकबाट एडभान्समा जान्छौँ, चिन्तै गर्नु पर्दैन। तिमीलाई सजिलो हुने गरी पढाइदिइहाल्छु म।
ए हस् हस्।
ल, next question Adarsh. Adarsh, please go ahead.
नमस्ते म्याम।
नमस्ते।
मेरो प्रब्लम चाहिँ के हो भने म्याम, मैले चाहिँ अरू सबै गर्न सक्छु, तर त्यो एउटा क्वेसनलाई चाहिँ नि हुन्छ नि राम्रोसँग ग्रामेटिकल्ली मिलाएर म मिलाउनु लेख्नै सक्दिनँ क्या। त्यो चाहिँ मेरो एकदम प्रब्लम छ। यसको लागि केही सजेसन छ?
फ्री राइटिङमा भन्यौ? फ्री राइटिङमा भन्यौ कि ग्रामरमा भन्यौ भाइ?
क्वेसन एन्सरमा के क्वेसन एन्सरहरू हुन्छ नि, त्यसमा चाहिँ मैले ग्रामर बिगार्छु क्या।
ए यस्तो हो नि त, तिम्रो त्यो टेक्स्टबाटै त तिमीले एन्सर धेरै जस्तो त सार्ने हो नि त। टेक्स्टमै तिम्रो त्यो जुन स्टेटमेन्ट वा सेन्टेन्स हुन्छ त्यसलाई त तिमीले अलिकति मिलाएर लेख्नुपर्ने हो नि है। भनेपछि तिम्रो मेन भनेको त्यो डिड र डजवाला क्वेसनमा हो जस्तो मैले अज्युम गरेँ है। हो।
Yes ma'am. Yes ma'am.
हो, त्यसमा त्यही पछि हामी डिल गरिहाल्छौँ नि। त्यसको लागि अलिकति सानो एउटा आइडिया भए पुग्छ जब त्यो हामी जान्छौँ त्यो टपिकमा। त्यति भएर म तिमीलाई नि गाइड गरिदिन्छु। अलिकति चाहिँ के गर्ने, सल्भवाला क्वेसन नि पाउँछ क्या अनलाइनमा, त्यो जुन एन्सर की सहितको पाउँछ। के गर अहिलेदेखि भन्दाखेरि Model question हेर, आफूले एकचोटि प्र्याक्टिस गर, क्वेसनहरूको एन्सर लेख, अनि जुन एन्सर कीमा त्यो मान्छेले कसरी लेखेको छ त्योसँग कम्पेयर गर, बिस्तारै बिस्तारै आफै सुध्रिन्छ।
Yes ma'am.
अनि त्यसपछि त्यो नि भएन भने म हेल्प गर्नलाई सधैँ छु नि यहाँ।
Okay ma'am, thank you so much.
ल, next question Samip KC.
Hello Abriti ma'am.
Hello,
And first of all really thankful for your demo class होइन, it was really helpful.
Thank you भाइ।
अनि मेरो क्वेसन भनेको चाहिँ जस्तै त्यो फ्री राइटिङहरू हुन्छ नि, त्यसमा चाहिँ भास्ट ल्याङ्ग्वेज लेख्नलाई how much does it matter कि?
म त भन्छु भास्ट ल्याङ्ग्वेज त लेख्दै नलेख।
हो है।
भास्ट भन्दा पनि यस्तो हुन्छ क्या, तिमीहरूले युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटी, हार्वर्ड भनेको के हुन्छ, हामीले के अज्युम गर्छौँ, एकदम भास्ट ल्याङ्ग्वेज युज गर्छ होला भन्ने सोध्छौँ नि है।
यस यस।
एकदम सिम्पल ल्याङ्ग्वेजमा लेख्छ क्या उनीहरूले आफ्नो जुन पब्लिस गरेको आर्टिकल्सहरू हुन्छ, उहाँहरूले पठाउने हामीले लेटर्सहरू हुन्छ नि, एकदम सिम्पल ल्याङ्ग्वेजमा हुन्छ क्या।
हजुर।
त्यही भएर तिमीले चाहिँ के गर भन्दाखेरि भास्ट ल्याङ्ग्वेजमा चाहिँ फोकस गर्दै नगर, त्यसको बारेमा सोच्दै नसोच। तिम्रो मेन फोकस भनेको के हो, सिम्पल ल्याङ्ग्वेजमा तिमीले तिम्रो आइडिया सबैलाई कन्भिन्स हुने गरी कसरी कन्भिन्स हुने गरी प्रेजेन्ट गर्नु पर्यो क्या। त्यो चाहिँ हो क्या हाम्रो मेन फोकस। भास्ट ल्याङ्ग्वेज भनेर अनि गाह्रो गाह्रो त्यो वर्ड्सहरू चाहिँ तिमीले त्यो आफ्नो एसे वा लेटर्सहरूमा इन्क्लुड गरेर चाहिँ मार्क्स आउँछ भनेर चाहिँ एक्सपेक्ट नगर भन्छु ल म चाहिँ। होइन
हस्, अनि लाइक अनि 4 मन्थ्समा अब कस्तो खालको स्ट्राटेजी हुनुपर्छ, लाइक विकमा कसरी चाहिँ टाइम डिभाइड गर्ने इङ्ग्लिसको लागि प्रिपरेसनलाई?
इङ्ग्लिसको लागि डिपेन्ड्स नि, तिम्रो अब इङ्ग्लिस कतिको स्ट्रङ छ।
It means like अब मैले सिलेबस नै सकाइसकेको छु अहिलेसम्म पनि, लाइक ए प्लस नै आइरहेछ भनौँ न। सो how do you like
तिमी त कहिले second नहुने भाइ हो नि त है।
I mean
त्यही गर्ने, मोडल क्वेसनहरू सेट बुक छ है तिमीसँग भने के गर्ने, जस्ट एउटा चाहिँ गर्ने क्या, पुरै तिमीले इक्जाममा कसरी लेख्छौ त्यही अनुसार चाहिँ अहिले अटेम्प्ट नगर्ने, अरू सब्जेक्टलाई पनि ध्यान दिनुपर्छ है।
हजुर।
अनि के गर्ने भन्दाखेरि जस्ट रफली एन्सरहरू चाहिँ लेखिदिने क्या, जस्तै वेयर, जस्तै अघि हामीले के हेऱ्यौँ फिल इन the ब्ल्याङ्क्समा Lumbini is located in dot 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 district भनेर थियो नि, त्यसमा त तिमीले जस्ट रूपन्देही भनेर लेख्थे त पुग्छ नि त।
यस।
अझ के गर्ने, मेरो त सेट बुकभरि नै के थियो भन्दाखेरि एन्सरहरू सेट बुकमै लेख्थेँ क्या म चाहिँ। फ्री टाइम भयो भने, टिचर एब्सेन्ट हुनुभयो भने जुन लिजर पिरियड हुन्छ त्यसमा चाहिँ के गर्ने, त्यस्तै प्र्याक्टिस गर्ने।
ए
त्यो भयो भने टाइम डिभिजन इङ्ग्लिस स्ट्रङ छ भने त्यति धेरै दिनु पनि पर्दैन, तर एक रात अगाडि पढ्ने भनेर चाहिँ नगर, अनि जस्ट त्यो स्ट्रक्चरहरू फर्मेटहरू चाहिँ टाइम बाई टाइम रिभाइज गर्दै गर न।
हस्, thank you so much दिदी।
ल, next question Naveen Nishchal Tiwari, please ask.
नमस्ते दिदी।
नमस्ते।
मिस मिस तपाईँले भन्नुभयो नि ट्रु फल्सको अनि फिल इन the ब्ल्याङ्क्सको स्टेटमेन्ट सार्नु पर्दैन, डाइरेक्ट एन्सर लेखिदिए हुन्छ। हाम्रो स्कुलमा टिचरहरूले त त्यस्तो गर्यो भने मार्क्स पाइँदैन भन्नुहुन्छ त, पुरै स्टेटमेन्ट सार्नुपर्छ।
पाइन्छ भाइ, पाइन्छ पाइन्छ पाइन्छ। टाइम नभए भ्याइँदैन नि त नि, कसरी टाइम भ्याउँछ? पर्दैन, ट्रु एन्ड फल्स मात्रै लेखे पुग्छ।
यदि टाइम म्यानेजमेन्ट भयो भने त साह्रै नै भयो।
यस्तो हो, अहिले मोडर्न ट्र्याक्टरको जमाना आएको छ हो, खेत जोत्नलाई आएको छ नि है। भने तिमी कोदालोले उ गर्छौ कि ट्र्याक्टरले खन्छौ त नि खेत? ट्र्याक्टरले गर्छौ नि है। भनेपछि यस्तो हो, टाइम भ्याइन्छ भने पनि तिम्रो एसे वा जुन फ्री राइटिङ छ त्यसमा चाहिँ इन्भेस्ट गर भन्छु क्या म। त्यो ट्रु एन्ड फल्सको त्यो स्टेटमेन्ट सार्नुपर्छ भन्ने छैन क्या, नसार भन्छु म त। अब तिम्रो आफ्नो चोइस हो, तर त्यसले गर्दाखेरि इन्भिजिलेटरकोमा चाहिँ के हुन्छ, वाहियात काम गर्यो भने चाहिँ पर्छ है। I hate breaking this to you, तर खास राम्रो काम गर्यो भन्ने इम्प्रेसन पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। त्यही भएर नसारेकै ठिक भन्छु म चाहिँ। अब सार्न मन छ भने त मैले भन्दा के हुने हो र।
होइन, मैले चाहिँ पहिला लास्टबाट सुरु गर्छु राइटिङ गरेर र एसेहरू, अनि टाइम चाहिँ बचेको हुन्छ कि लास्टमा।
त्यसो भए त तिम्रो त्यो आफ्नो पनि चोइस हो होइन र?
मिस, अनि त्यो मैले चाहिँ एउटा ट्रिक लगाउँछु, त्यो अनसिनमा चाहिँ ए को चाहिँ फर्स्ट प्याराग्राफमा अनि बीको चाहिँ सम केसेसमा चाहिँ बीको चाहिँ सेकेन्ड प्याराग्राफमै एन्सर हुन्छ।
तर त्यही हुन्छ, हो, त्यही हुन्छ, त्यही हुन्छ।
त्यही हुन्छ है।
हो।
ल, Now next question है त।
हवस्।
Please one question at a time guys. अन्तिम अब दुईवटा क्वेसन गरौँ। यता ह्यान्ड रेज भएको नि पार्वती सुवेदी र प्रथम हुँदो रहेछ। Parvati Subedi, please ask your question.
Hello sister.
Hello.
दिदी, अब हजुरले भन्नुभयो नि त्यो फ्री राइटिङमा अब त्यो वर्ड्समा डिपेन्ड हुन्छ हाम्रो एसेहरू, अनि त्यसमा लाइक मोस्ट भनरेबल चाहिँ अब के हुन्छ भन्दाखेरि हामी लेख्दै लेख्दै जान्छौँ होइन, अनि कति केसेसमा चाहिँ अब त्यो हामीलाई टपिक एकदमै लाइक इन्टर रिलेटेड हुन्छ अनि आइरहेको हुन्छ, अब त्यसमा त्यो ओभर एक्सप्लेन भयो भने चाहिँ अब अर्को गर्न भ्याइँदैन नि हो। त्यसमा चाहिँ टाइम म्यानेजमेन्टको लागि चाहिँ हजुरलाई के चाहिँ सजेसन दिनुहुन्छ?
आइडियाज के गर भन्दाखेरि जुन जुन तिम्रो धेरै नलेज छ भनेर भन्यौ नि, त्यसमा गएर लिस्ट आउट चाहिँ गरिदेऊ सबैलाई, तर इन्क्लुड चाहिँ गरिदेऊ, तर एक्सप्लेन चाहिँ जुन मेन मेन त्यसमा कुन चाहिँमा चाहिँ इक्जामिनर इम्प्रेस हुनुहुन्छ।
हजुर। हजुर हजुर।
हाम्रो त अब अहिलेको मैले इक्जामिनर मात्रै भनिरहेको छु नि होइन, त्यो पछि बुझ्छौ क्या। हाम्रो मेन फोकस भनेको एउटा त टाइम म्यानेजमेन्ट, एउटा हाम्रो एन्सर स्ट्यान्डर्ड बनाउने, र अर्को भनेको इक्जामिनरलाई इम्प्रेस गर्ने नै हो। किनभने कस्तो टिचरको हातमा पर्छ हामीलाई थाहा हुन्छ त? हुँदैन नि।
हजुर।
भनेपछि के गर्ने, आइडिया सकेसम्म इन्क्लुड गर, तर इलाबोरेट चाहिँ मेन मेनलाई मात्रै गर, टाइम भ्याइन्छ।
हस्, ओके सिस्टर।
अलिकति राइटिङ स्पिड पनि इन्क्रिज गर न, भइहाल्छ।
हस्।
हस्, now last question है त। Pratham, please ask your question.
नमस्ते दिदी।
नमस्ते।
दिदी, मेरो क्वेसन के हो भन्दा हामीले इक्जाम टाइममा आफ्नो गट फिलिङलाई ट्रस्ट गर्न सक्छौँ?
Fully, especially in grammar questions.
अनि त अनि ग्रामरमा त अनि जुन तिमीले के जुन राम्रो सुनिन्छ त्यही हानिदिने भन्ने, त्यही लेखिदिने भन्ने कन्सेप्ट ल्याएको हो।
होइन होइन, लाइक होइन, अब लाइक म धेरै नोभलहरू पढ्छु, के भन्छ, माङ्गाहरू रिड गर्छु। अब त्यसले चाहिँ अटोमेटिक, त्यसलाई चाहिँ के भन्छ, अटोमेटिकली चाहिँ क्वेसन हेर्दा आफैले माइन्डमा स्पन हुन्छ कि एन्सरहरू।
ओ त्यस्तोलाई चाहिँ के गर्ने भन्दाखेरि अब ग्रामरको जुन राइट सिम गर्छ त्यो त भइहाल्यो, गट फिलिङ त आइहाल्यो होइन। तर जहिले हाम्रो गट फिलिङ राइट त हुँदैन नि त, हो कि नै? हो नि।
हजुर।
अनि त्यस्तोमा चाहिँ के भने अलिकति ग्रामरको रुल पनि सम्झ्यौ न, यस्तो हुन्छ सब्जेक्ट ए प्रेजेन्टलाई पास्टमा लग्दाखेरि यो स्ट्रक्चर हुन्छ होइन, एक्टिभलाई प्यासिभमा लग्दा यो स्ट्रक्चर हुन्छ भने अलिकति चाहिँ सोच्यो भने त भइहाल्छ नि। गट फिलिङ सँगै आफ्नो मेन नलेज पनि अप्लाई चाहिँ गर्नु पर्यो।
हस्, thanks दिदी।
Welcome.
ल, I guess guys that is it for today है। सबैजना विद्यार्थी भाइ बहिनीहरू कसको क्वेसन थियो सानो थिएन त्यो त एन्सर गरिहाल्यौँ होला हामीहरूले अथवा आवृत्ति म्यामले। तर योभन्दा बढी क्वेसन्स यदि कोही स्टुडेन्ट्सहरूको छ भनेदेखि चाहिँ पक्कै पनि आवृत्ति म्याम आइरहनु भएको छ तपाईँहरूलाई नेक्स्ट मन्थबाट प्रपर काउन्सिलिङ गर्न। सबै क्वेसन्सहरू 100वटा प्र्याक्टिस सेट छ म्यामसँग, एकदम एसईमा आउनु सक्ने प्रोभाबल सेट्सहरू छ म्यामसँग। She is going to be sharing all of those sets with you, all of those solutions with you भाइ बहिनीहरू, नडराउनुहोस्। र इन्टरनल टिम हाम्रो डिस्कसन भइसक्यो। आवृत्ति म्यामलाई 17वटा मात्र क्लासले रेस्ट्रिक्ट गर्दैन। If she wants, she will get any number of classes that she wants to teach her students है। तपाईँहरूले मजासँग आवृत्ति म्यामको जाइ क्लास चाहियो मात्र हाम्रो टिमलाई भन्नुहोस्, हाम्रो टिमले आवृत्ति म्यामलाई तपाईँलाई 17वटा क्लासमा मात्र रेस्ट्रिक्ट गर्दैन। तर सकेसम्म चाँडो सिलेबस सकाएर एटलिस्ट तपाईँहरूलाई चाहिँ अलिकति प्रिपरेसन टाइम होस्, एटलिस्ट फागुनको मिडतिरसम्ममा सबै सकिने गरी हिसाबमा चाहिँ will be planning our courses with ma'am अनि हाम्रो इन्टरनल टिम सबैजनाको डिस्कसन्स पछि चाहिँ। सो अलिअलि इन्टरप्सन आयो होला, सरी मेरो net it's not working good today. अब यति भन्दै प्रवीण भाइ तपाईँ हुनुहुन्छ?
यस सर।
कस्तो लाग्यो भाइ बहिनीहरू तपाईँलाई आवृत्ति म्यामको सेसन? अलिकति अनलाइन रिभ्यू गर्नुहुन्छ हाम्रो म्यामलाई अहिले त?
Excuse me sir.
राम्रो लाग्यो sir.
Yes, ma'am. Yes, sir. Yes, sir.
राम्रो लाग्यो सर।
सर.
And she's very expert
Thank you. के भनिरहेको तिमीले? सर भनिरहेको छौ त कान्छी तिमीले?
हजुर सर। सर अनि हजुरले त्यो ओपिटी पनि इन्क्लुड हुन्छ भन्नुभयो कि के भन्नुभयो हजुरले त्यो?
यो यस्तो हो कि सरप्राइज भनेको सबै एकैचोटि बम छोड्नु हुँदैन कि, सबै बम छोड्यो भनेदेखि चाहिँ फेरि ब्लास्ट भइहाल्छ नि। बेला बेला हेरी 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 त्यो ड्रप गर्नुपर्छ, टाइमिङ हुन्छ पनि सबै कुराको। Don't worry about that. अब यसको अपडेट्स तपाईँले चाँडै नै हाम्रो टिमबाट छिट्टै नै पाउनुहुन्छ ओपिटी म्याथको चाहिँ। अहिले I'm just asking आवृत्ति म्यामको सेसन एकदम बबाल लाग्यो तपाईँलाई आजको, and are you guys good to go with Aavriti ma'am to 4 GPA journey in your English subject?
Yes, ma'am. Yes, sir.
Yes.
Yes, ma'am.
Yes, sir.
Really excited to see her in next session.
Sir, definitely.
ल आवृत्ति म्याम, तपाईँलाई म धेरै धेरै एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आइदिनु भयो, स्टुडेन्ट्सहरूलाई उहाँहरूले गर्ने कमन मिस्टेक्सहरू सिकाइदिनु भयो र स्टुडेन्ट्सहरूलाई 4 जिपिएसम्म पुर्याइदिने प्रमिस पनि गर्नुभयो। हामी सबैजना धेरै धेरै आभार छौँ तपाईँप्रति। र स्टुडेन्ट्सहरूलाई म भोलि मेरो सी म्याथमेटिक्स क्लासमा त भेटि नै हाल्छु, प्लस सरप्राइजेसहरू आइरहन्छ है भाइ बहिनीहरू पढाइ मन्त्रमा। अब यो सेसन अन्तिमसम्म जोइन गर्नुको लागि चाहिँ रेजिस्ट्रेसन ओपन छ, प्रणिल सरले अघि अनाउन्स भनिदिइसक्नुभयो, डिस्कर्डमा वाट्सएपमा पनि मेसेज आउँछ एकछिन तपाईँहरूलाई, सो रेजिस्टर गर्नु होला मन्थ फागुनसम्मको सब्सक्रिप्सनको लागि। यति भन्दै आजको हाम्रो इङ्ग्लिसको सेसन हामी सबैजना यहीँ बिदा हुन चाहन्छौँ भाइ बहिनीहरू। I will see you soon in my next session. त्यति बेलासम्मको लागि thank you so much है। Bye bye everybody, bye bye.